जय बोलो सद्गुरु महाराज की। नाथको आउनुहोस्। महान शिवरात्रि पर्व हाम्रो घर दैलोको नजिक नजिक आइसकेको छ। त्यसैले बद्री विशाल धामलाई पनि हामी शिवरात्रिको रौनक दिँदै आउनुहोस्। फेरि भोलि भजन एउटा स्वीकार गरिदिनु होला। सबैले नाचेर गाएर पनि साथ दिनुहुनेछ अवश्य नै। एक दिन भोले बाबा बनी ब्रजकी नारी, हो हो हो, एक दिन भोले बाबा बनी ब्रजकी नारी, गोकुलतिर हिँड्न थाले ढल्काई ढल्काई सारी, गोकुलतिर हिँड्न थाले ढल्काई ढल्काई सारी। बाबा पशुपतिनाथको हो। त्यसैले बागमती बगेकी सालला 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 सालला, बागमती बगेकी सालला, दर्शन गर्न जाउँ हामी कैलाश, हो दर्शन गर्न जाउँ हामी कैलाश। बागमती बगेकी सालला सालला सालला, बागमती बगेकी सालला, दर्शन गर्न जाउँ हामी कैलाश, हो दर्शन गर्न जाउँ हामी कैलाश। बागमती बगेकी सालला सालला सालला, बागमती बगेकी सालला, दर्शन गर्न जाउँ हामी कैलाश, हो दर्शन गर्न जाउँ हामी कैलाश, हो दर्शन गर्न जाउँ हामी कैलाश, लौ दर्शन गर्न जाउँ हामी कैलाश। जय बोल श्याम सुन्दर भगवानको। हो पशुपतिको मन्दिरैमा सुनको गजुरा, होइन त? हो हो हो, बद्रीधाम मन्दिरैमा सुनको गजुरा, आज भोले बाबा पनि नाच्ने रे हजुर, मेरो भोले बाबा पनि नाच्ने रे हजुर। हो त्यसैले नारायण, सबैले हरिहर भन्न छुट्नु भएन है, फेरि नारायण। हो त्यसैले बागमती बगेकी सालला सालला सालला, बागमती बगेकी सालला, दर्शन गर्न जाउँ हामी कैलाश, दर्शन गर्न जाउँ हामी कैलाश। बागमती बगेकी सालला सालला सालला, बागमती बगेकी सालला, दर्शन गर्न जाउँ हामी कैलाश, दर्शन गर्न जाउँ हामी कैलाश। जय भोले, जय हो। राधे। हो जय जय भोले बाबा राम नाम धारी। भोले बाबाले पनि रामलाई जप्नुहुन्थ्यो अरे, त्यसैले हामीले कहिले पनि भुल्नुहुन्न है भोले बाबालाई जप्नलाई, रामलाई जप्नलाई। हो जय जय भोले बाबा राम नाम धारी, जय।
जय जय पशुपति जय गिरिधारी, जय जय पशुपति जय गिरिधारी। बोलो गिरिधारी भगवान को। हो शिवजीले
जय जय शम्भो।
दिमी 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 डमरू बजाए कैलाशमा पार्वती नचाए। शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए। शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए। जय हो, जय भोले। ताली। विष भाँगा धतुरले शिवलाई पर्ने हो, विष भाँगा धतुरले शिवलाई पर्ने। पार्वती चाहिँ कहिले उठ्छन् भनी बाटो कुर्ने, पार्वती चाहिँ कहिले उठ्छन् भनी बाटो कुर्ने। शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए। कृष्णजीले बाँसुरी बजाए वृन्दावनमा गोपी नचाए। राधे जय हो, हरि बोल, जय हो। शिव शिव भन्नलाई नभन्नु है भोलि, शिव शिव भन्नलाई नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि भन्दा भन्दै हान्छ कालले। शिवजीले दिमी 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 डमरू बजाए कैलाशमा पार्वती नचाए। शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए। कृष्णजीले बाँसुरी बजाए वृन्दावनमा गोपी नचाए। शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए। हो कैलाशमा पार्वती नचाए, हो कैलाशमा पार्वती नचाए। जय बोलो बाबा पशुपतिनाथ की, आज की आनंद की
जय जय श्रीमन्नारायण। अब सबैजना शान्त बनेर बस्ने, अब मुख बन्द गर्ने, कान खुल्ला गर्ने, मुख खोल्ने बेला पछि आउँछ है। तसर्थ यहाँ श्री महेश थापाज्यू तारकेश्वर नगरपालिका लामगरबाट भगवत सेवामा भनेर रु 510 प्राप्त भएको छ। जोरदार तालीले अभिनन्दन गर्नेछौँ। र अब यसै गरी सीताराम अधिकारी हुनुहुन्छ पितृ उद्धारको लागि भनेर उहाँले पनि बद्रीधाममा आएर रु 505 प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई पनि अभिनन्दन गर्नेछौँ। कृपया यहाँ हुनुहुन्छ भने अगाडि आएर आशीर्वाद लिनुहुनेछ समितिका समयमा आएर भनिकन अब हामी विस्तार कथामा प्रवेश गर्नेछौँ।
जय जय होस्, मंगल होस्।
कथा चल्नेछ, भजन पनि सँगै साथसाथै चल्नेछ भन्दै यही गरी अब तपाईँहरू शान्त रहनुहोला। सुरुमा शान्त रहनुहोला। ओम शान्ति, ओम शान्ति, ओम ओम नमो भगवते वासुदेवाय। तपाईँहरूले सबै ध्यानान्तको टुङ्ग्याइदिनु त, छोडिदिनु त भन्नुहोला। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जसका पलाश पदको अतिभक्तिद्वारा काटिन्छ सयः जति शीघ्र सार। काटिन्न तपयोग साङ्ख्यादि गरे पनि त तस्मात् परे शरणमा भज वासुदेव। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक तड़दित पितामर वेशधार्य कर्ण करुणालय प्रणालय सर्वेश्वर परमेश्वर अखिल हे प्रत्यनिक कल्याण कटान श्वेत समस्त वस्तु विलक्षण श्रीमन्नारायण भगवान का युगल सा चरणारविन्दमा सर्वप्रथम साष्टाङ्ग कोटि कोटि नमन गरिकन, यसै गरी पूर्व अलवारहरूका चरणमा साष्टाङ्ग कोटि नमन गरिकन, यसै गरी श्री स्वामीजीका चरणमा साष्टाङ्ग नमन गरिकन यस बृहत शान्तिधाम नेपालको प्राङ्गण श्री बद्रीनारायण भगवानको काखमा बसेर हामी भगवानको दर्शन गर्दै भगवानको मङ्गलमय कथा, भगवानको मङ्गलमय नाम सङ्कीर्तन जप्दै भगवानको मुख उल्लास गरिरहेको अवस्था र यो बृहत शान्तिधाममा भगवत भक्तिले डोर्याएर नजिक टाढाबाट पधार्नुहुने सम्पूर्ण भगवत चरण अनुरागी भक्तवृन्दहरूमा हामी बृहत शान्तिधाम नेपाल बदरी धामको तर्फबाट एकमुष्ट रूपमा सबैलाई हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ।
जय जय होस्।
बोलो बद्री विशाल भगवानको आउनुहोस्।
जय हो।
यो कथा प्रवेश हुन अगाडि आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो जिब्रोलाई, आफ्नो कानलाई, मानव समस्त आफ्ना इन्द्रियलाई वशमा राखेर सुनेको भगवत कथा जो अमृत छ, फलदायी हुन्छ। इन्द्रियलाई छाडा छोडेर आँखा अन्तै, कान अन्तै, शरीर मात्र केवल यहाँ बसेर सुनेको कथाले भगवत प्राप्ति, भगवत भक्ति वर्धन गर्न सक्दैन। तसर्थ सर्वप्रथम यो मनलाई प्रभु पदमा लगाउनेछौँ, यो कानलाई भगवानका कीर्तनमा लगाउनेछौँ, यो आँखालाई श्रीहरिका दर्शनमा लगाउनेछौँ, यो हातलाई भगवानको भजन कीर्तनको जो तालमा ताल मिलाएर लगाउनेछौँ भन्दै यो एक भजन तत्पश्चात कथा प्रारम्भ हुन्छ। जय हो।
जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। बोल माखन चोर भगवानको। आउनु सबै भक्तहरूले प्रेमपूर्वक रूपमा भगवानको नाम सङ्कीर्तन गरौँ। राधे राधे गोविन्द गोविन्द राधे, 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 गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव। वृंदावन में राधे राधे, यमुना तट में राधे राधे, बंसी वट में राधे राधे। प्रेम से बोलो, ताली मिलाओ। बद्री धाम में राधे राधे, पशुपतिनाथ में राधे राधे, के मन में राधे, वृंदावन में प्रेम से बोलो, सबके मन में, पशुपति धाम में, काठमांडू में, काभ्रेस्थली में प्रेम से बोलो राधे राधे, ताली मिलाओ राधे राधे, जोर से बोलो ताली मिलाओ। पशुपतिनाथ में राधे राधे, भक्त के मन में राधे राधे, बद्री धाम में राधे राधे, राधे राधे गोविंद गोविंद राधे, राधे राधे गोविंद गोविंद राधे, राधे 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 गोविंद गोविंद राधे। जय बोलो राधेश्याम भगवान की।
जय हो। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठार्यतिराडपदपद्मभक्तं तोताद्रिदेशिकदया गुणपान्तभूतं श्री श्रीनिवासचरणाम्बुजभृङ्गराजं श्रीरामदेशिकमहं शरणं प्रपद्ये। यो पावन अवसरमा अब हामी कथा प्रसङ्गतिर लाग्नेछौँ भन्दै अनि सर्वेश्वर परमेश्वर भगवानलाई कोटी नमन गरिकन यो फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी र जो पावन कथा सर्वप्रथम नारायण भगवानले श्रवण गराउनु भएको हो, यही कथा उता ब्रह्माजीले नारदलाई श्रवण गराउनु भएको हो र त्यही कथा पछि गएर नैमिषारण्य पावन तीर्थमा सुतनामका पौराणिकले शौनकादि 88,000 ऋषिहरूको विश्व शान्ति महायज्ञमा नैमिषारण्य क्षेत्रमा यो कथा श्रवण गराउनु भएको हो भनिकन आज हामी बृहत शान्तिधाम नेपालको प्राङ्गणमा भगवत कृपा गुरु कृपाद्वारा यो कथा यहाँ केही बेर भगवत चर्चा गर्नेछौँ भनिकन सर्वे श्रोतारा सावधान भवन्तु तथा कथा सुणन्तु च, सावधान भएर कथा श्रवण गरिदिनु होला। ओम शान्ति ओम शान्ति ओम शान्ति। र युधिष्ठिरले जब भगवानसँग युधिष्ठिरको समागम भएको छ, सर्वेश्वर परमेश्वर श्रीकृष्ण चन्द्र भगवान द्वापरयुगमा जब अवतरित भएर पृथ्वीको भार हलुको पार्नको निमित्त यस धराधाममा आउनुभएको थियो, तब त्यस बखत पाण्डवहरूलाई दुःख पर्यो, आपद पर्यो, विपद पर्यो, अनेक दुःखको सामना गर्नु पर्यो। यो दुःखबाट, यो मायाको जालोबाट, दुःखको जालोबाट हे प्रभु म कसो गरी निक्ल्यौँ, मलाई ज्ञान दिनुहोस्, परम ज्ञान दिनुहोस्। यसरी परम ज्ञान प्राप्त गर्ने जब अभिलाषा राख्नुहुन्छ पाँच पाण्डवले, तब भगवानले दुःखको सागरबाट, मोहको सागरबाट सजिलै तर्न सकिने विधि बताउनुहुन्छ। त्यो नै भगवानले बताएको भागवती कथा हो, त्यो नै एकादशी महात्म्यको कथा हो। र युधिष्ठिर महाराजले भगवानको दर्शन गर्दै दुई हात जोडेर यस्तो वचन बोल्नुहुन्छ।
कि फाल्गुनस्यासिते पक्षे किं नामैकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। हे प्रभु, हे परवासुदेव भगवान, हजुरलाई कोटि कोटि नमन छ। आज हजुरको हामीमाथि कृपा प्रसाद भएको छ। प्रसाद भने एउटा खाने प्रसाद हुन्छ है, यहाँ भगवानलाई चढा स्याउ केरा सुन्तला। अर्को प्रसाद भने कस्तो हुन्छ भन्दाखेरि कृपारूपी प्रसाद हुन्छ, जो भगवानबाट, असली साधु सन्तबाट, ऋषिमुनिहरूबाट, आफ्ना आचार्यबाट प्राप्त गरिने त्यस्तो प्रसादलाई कृपारूपी प्रसाद भनिन्छ। जो कृपारूपी प्रसाद पाइसकेपछि मनुष्यको जीवन सार्थक हुन्छ, सार्थक हुन्छ। आनन्दकन्द भगवानको एउटा प्रसाद भगवानलाई अर्पण गरेको तदीय वस्तु गरेको प्रसाद हुन्छ, एउटा कृपारूपी प्रसाद हुन्छ। जो भगवानको कृपारूपी प्रसाद, गुरु आचार्यको कृपारूपी प्रसादले भगवानको धाम दिलाउँछ भनेर बताइन्छ। अनि भन्नुहुन्छ युधिष्ठिर महाराज, हे परवासुदेव भगवान, हजुर त पर भएका कारणले परवासुदेव भगवानको नाम वासुदेवा परा वेदा, वासुदेवा परा मखा, वासुदेव परा योगा, वासुदेवा परा क्रिया भनेर श्रीमद् भागवतको महात्म्यमा पनि पर वासुदेव भगवानको चर्चा गरिएको छ। तब युधिष्ठिरले दुई हात जोडेर भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै गर्दै, हे प्रभु, आज हामी कति भाग्यमानी हजुरको दर्शन पायौँ। दर्शन मात्र होइन, हजुरलाई छुन पायौँ, हजुरका सँगमा वार्तालाप, हजुरको मुखारविन्दबाट निस्केको अमृत वाणी हामीले श्रवण गर्न पायौँ। हामी कति भाग्यमानी। यही हो भगवानको कृपा प्रसाद भनेको। हामीले भगवानलाई कति पुकारा गर्छौँ, हे भगवान मलाई दर्शन दिए हुन्थ्यो, आजसम्म कसैले दर्शन पाछ? हे प्रभु, हे हरि मलाई दर्शन देऊ त। कति पाठ गऱ्यौँ, कति हवन गऱ्यौँ, कति तीर्थ घुम्यौँ, दर्शन दिनुभएको छ प्रभुले? छैन। परवासुदेव नामै पर कहिले भेट्नु, केले भेट्नु? परम ज्ञानले, परम भक्तिले, परम वैराग्यले भगवानको प्राप्ति हुन्छ। तसर्थ हे परवासुदेव भगवान, आज हामी कति भाग्यमानी, हजुरको दर्शन मात्र होइन कि छुनै पायौँ। भगवानको स्पर्श गर्न पाउने यो महाभाग को छ संसारमा? भगवानसँग कुरा गर्न पाउने, भगवान प्रभु हजुरले मलाई यो बताइबक्सोस् न प्रभु भन्न पाउने, भगवानले लौ सुन म तिमीलाई कथा बताउँछु अमृतमय भनेर भगवानको मुखारविन्दबाट स्वयं निस्केको अमृतमय वाणी सुन्न पाउनु जस्तो भाग्यमानी को छ संसारमा त्यो मनुष्य? आज यसरी हे प्रभु हामीलाई परम ज्ञान परम कथा श्रवण गराइबक्सिनुहोस् भनेर जब अनुनय विनय गर्नुभयो तब भगवानले आज्ञा हुन्छ कि कथयिष्यामि राजेन्द्र कृष्णाय फाल्गुनी भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणाम जयदा सदा। आहा, परम मङ्गलमय तिमीले प्रश्न राखेका छौ हे राजेन्द्र, जो फाल्गुन महिनाको एकादशीको अनुष्ठान छ, आज म तिमीलाई यो कथा सुनाउनेछु भन्नुहुन्छ। जो एकादशी विजया नामले संसारमा प्रसिद्ध भएकी छिन्, जो एकादशीको अनुष्ठान गर्नाले सारा मनोकांक्षा मनुष्यका पूर्ण हुनेछन्, यस लोकमा भुक्ति र परलोकमा मुक्ति दिलाउने भगवानको यस्तो चरित्र छ, एकादशीको चरित्र छ भनेर भगवानले आज्ञा हुन्छ। तिमीहरूले पनि यो दुःखको जालबाट, भुमरीबाट बाहिर निस्कनको लागि यो परम ज्ञान लिएर यो अनुष्ठान गर्नु, यो दुःख सारा नाश हुन्छ भनेर यो कथा श्रवण गराउन सुरु गर्नुभएको छ भगवानले। र जसको नाम हो विजया, जसले भगवानको शरणमा जान्छ, भगवानका भक्तका, साधु सन्तका, विद्वान पुरुषका शरणमा जान्छ, केही न केही ज्ञान आर्जित गरेकै हुन्छ। त्यो ज्ञानलाई सधैँभरि जीवनमा सदुपयोग गर्दा सारा कल्मषहरू नाश हुन्छन्, पापहरू नाश भएर जान्छन्। भगवतको भक्तिमा, भगवतको चरणारविन्दमा भक्ति वर्धन हुँदै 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 गएपछि जुन बाटोमा हिँडिसक्यो त्यो बाटो अब छोड्न मन लाग्दैन। आफूले सानो बच्चा बेलामा अँगालेको बाटो जो पायोले पछिसम्म पनि छोड्न सकेका हुँदैनन्। सुमार्ग र कुमार्ग भन्ने हुन्छ। कुमार्गमा हिँड्ने बाटो लागेकालाई छोड्न, ए छोड, यो छोड, यो छोड, यो छोड, ऊ छोड भन्यो, त्यस्तो काम छोड्दे, जे पाए भक्षण गर्ने पिउने भन्यो, हस हस भन्छ, भोलिदेखि थाली हत्तपत्त छोड्दैन। भगवानको भक्ति मार्गमा लागेकोलाई कसैले हटाउन खोजोस्, यो नगइदिए हुन्थ्यो मन्दिर, पाठ पूजा गर्न नगइदिए हुन्थ्यो, तीर्थव्रत पूजा आराधना नगरे हुन्थ्यो, ओहो समय छैन, कलिकाली जीवलाई छुटाउन पाए हुन्थ्यो, केही गरे पनि महाराज छोड्दैन। जस्तो कि प्रहलाद अनेक छुटाउन प्रहलादलाई कोसिस गरियो तर भक्ति छुटेन। अचला भक्ति भनेको यो। तस्यासमव्रत महात्म्यं सर्वपापहरं परं नारद परिपप्रछ ब्राह्मणो कमलासनौ। एक समयको कुरा हो, कमलासन कमलापति भगवान भनेर ब्रह्माजीलाई बुझिन्छ। श्रीमन्नारायण भगवानको नाभि कमलबाट उत्पन्न भएका कारणले जसको आसनै कमल हो तसर्थ उहाँको नाम कमलासनपति। ब्रह्माजी सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्थ्यो। अब नारद गुरु, नारद ऋषि, ब्रह्मर्षि देवर्षि नारद घुम्दै घुम्दै लोक विचरण गर्दै कहिले कैलाश पर्वत, कहिले वैकुण्ठ नगरी, यसै गरी घुम्दै जाने क्रममा एक समयको कुरा हो, हातमा वीणा बाजा लिएर श्रीमन नारायण श्रीमन नारायण भन्दै भन्दै ब्रह्मलोक पुग्नु भएछ। ह ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। हरि बोल। जय हो। ब्रह्म कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्म कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, हरि हरि विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, हरि।
बोलो कमलापति भगवानको यसरी महाराज त्यो कमलको आसन बनाएर ब्रह्माजी बस्नु भएको थियो।
जय हो।
नारद ऋषि चाहिँ अनि वैकुण्ठ जाने, त्यहाँका खबर लिएर कैलाश पुर्याउने, कैलाशका खबर लिएर कहिले कहाँ कहिले कहाँ, यो कहिले पृथ्वी मण्डलमा पनि मर्त्य मण्डलमा आउने, कहिले पाताल पुग्ने, कहिले स्वर्ग पुग्ने, कहिले कता पुग्ने, हुँदै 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 अनि यो यताको कुरा उता, उताका कुरा उता लगाउनेलाई नारद भन्छन्। एक हिसाबले नारम ज्ञानम ददाति, जसले ज्ञान दिन्छ उसलाई पनि नारद भन्छन्। नारम अज्ञानम खण्डयति, जसले अज्ञानलाई खण्डित गर्छ उसको नाम पनि नारद हो। यसरी कुरा लगाउँदै लगाउँदै हिँड्नुभएको ब्रह्मलोक पुग्नुभयो। कमलको आसन बनाएर बस्नुभएका आफ्ना पिताजीलाई देख्नुभयो। आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुने, आए नारद
हरि हरि। आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुने, आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुने, आए नारद मुनि। जय हो। हरि बोल। राधे। जय हो। आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुने, आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुने, आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुने, आए नारद मुनि, हरि कुरा नलाई नहुने, आए नारद मुनि, हरि। जय हो।
बोलो भक्तवत्सल भगवानको। यसरी नारदजी जानुभयो, आफ्ना पिताजीलाई साष्टाङ्ग दण्डवत गर्नुभयो।
किन आयो नारद सोध्नुहुन्छ ब्रह्माजीले। आउनको कारण सोध्न लाग्नुभयो। सोधिसकेपछि प्रभु हजुरका मुखारविन्दबाट पहिला पनि मैले धेरै धेरै भगवत चर्चा सुनिसकेको छु। अहिले मलाई श्रीकृष्ण भगवानमा जसरी रति हुन्छ, प्रेम हुन्छ, यस्तो पावन कथा एकादशीको कथा मलाई श्रवण गराइबक्सनुहोस् भनेर जब नारदले बिन्ती बिसाउनुभयो तब ब्रह्माजीले आज्ञा हुन्छ, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातन व्रतम एतद् पवित्रं पापनाशनम्। पहिला समयमा जो भएको थियो त्यही कथा आज म तिमीलाई बताउने छु। जो कथा श्रवण गर्नाले हे नारद सारा पापहरू नाश हुन्छन् र उसको मन यति पवित्र हुन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। जसरी विष्णु सहस्र नाममा हामीले भगवानको नाम पवित्र पवित्र पवित्र, त्योभन्दा कञ्चन, त्योभन्दा भगवानको नामभन्दा पवित्र संसारमा केही छैन। हेर्नुहोस् त, हामीले लगाएको लुगा अलिकति शौचकर्म गयो, त्यो पनि अपवित्र भयो। अनि हाम्रो मन हेर्नुहोस् कति अपवित्र हुन्छ, कहिले के सोध्छ, कहिले नराम्रो सोध्छ, कहिले राम्रो सोध्छ, मन पनि अपवित्र छ, हाम्रो शरीर पनि अपवित्र छ। हामीले ल्याएका भगवान्लाई अर्पण गर्न ल्याएका वस्तुहरू पनि सबै पवित्र छन् भन्ने छैन। हेरी ल्याउँदा संसारमा पवित्र केही पनि छैन महाराज। जताततै यो संसार यस्तो छ, जहाँ भगवान रहनु भएको छ त्यो मात्र केवल पवित्र हो, भगवानको नामै पवित्र हो। जो भावना छ त्यही पवित्र हो, वस्तु पवित्र होइन। भगवानलाई अर्पण गर्ने वस्तु भन्दा पनि उसको मनले चिताएको भावना पवित्र हो भनेर यो सारा पवित्र भन्दा पनि अति पवित्र पावन कथा म तिमीलाई बताउँदैछु। जो कथा श्रवण गर्नाले, जो एकादशी अनुष्ठान गर्नाले जयम ददाति, मनुष्यको जय हुन्छ। जसरी हामीले प्रत्येक कथामा भजनमा भक्तवत्सल भगवानको जय भने हे प्रभु जय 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 जामजित, जसरी भगवानलाई जय होस् जय होस् जय होस् भनेर वेदले पनि स्तुति गरेका यस्ता भगवान, त्यो मनुष्यको पनि आज जय हुन्छ, जीवन सफल हुन्छ।
जय हो।
विजया नृणाम चैव न संशय, जसले विजय एकादशीको सेवन गर्दछ। यस सम्बन्धमा एउटा पुरातन प्राचीन म तिमीलाई सत्य घटनामा आधारित भगवानको चरित्र सुनाउन चाहन्छु भनेर ब्रह्माजीले नारदलाई यो कथा सुनाउनुहुन्छ। उता सद्गुरुदेव महाराज सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई त्यही कथा श्रवण गराउन लाग्नुभयो कि रामस्तपोवनं यातो वर्षाण्येव चतुर्दश न्यवसद पञ्चवट्यां तु ससीता सलक्ष्मणः। श्रीकृष्ण भगवानले पाँच पाण्डवलाई यो ज्ञान दिन थाल्नुभयो, सुरु गर्नुभयो भगवान। एक समयको कुरा हो, त्रेतायुग थियो। त्रेतायुगमा पनि अहिले जसरी कलीमा हेर्नुहोस् अत्याचार व्याप्त छ त्यस्तै हुन लाग्यो। भइसकेपछि पृथ्वीमा भार ज्यादै भयो। अब के गरी धर्मको रक्षा गर्ने? भगवानले त आज्ञा भएको छ बारम्बार, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् कि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ओहो, मैले त यो बोलेको थिएँ अर्जुनलाई, यस्ता सत्ययुग कति आए कति गए, सत्य त्रेता द्वापर कली 28औं चल्दैछ। हेर्नुहोस् त कति भगवानका अनन्त कोटि अवतार भए, अनन्त अनन्त भगवानका भक्तहरूको जन्म भयो। दुष्टाचारी पापाचारीहरूले पृथ्वीमा अन्याय अत्याचार गरे। भगवानले त्यो वचनलाई परिपूर्ण गर्नको निमित्त कभी राम बनके कभी श्याम बनके कुनै न कुनै अवतारमा भगवान आउनु थियो। तसर्थ त्रेतायुगमा भगवान रघुकुल तिलक यसरी अयोध्यामा दशरथ नन्दन बनेर जन्म लिनुहुन्छ। कौशल्याका गर्भदेखि तिनै लोक 14 उनका स्वामी सर्वेश्वर परमेश्वर सर्वनियन्ता श्री नारायण भगवान धर्मको रक्षाको खातिरमा एकै भगवान चतुर्व्यूह रूपमा राम लक्ष्मण भरत शत्रुघ्न चतुर्व्यूहको रूपमा भगवान प्रकट भइबक्सनुभयो। बोलो सियावर रामचन्द्र भगवान।
जय हो।
यसरी प्रकट हुनुभएको छ।
अब भगवानले पनि रामको जस्तै दिव्य बाल लीला गर्नुहुन्छ, दही लीला, माखन लीला, टुकु टुकु हिँड्ने भएपछि भगवानले पनि यस्तो बडा दिव्य लीला गर्नुभएको छ। यसरी नवमी तिथिमा शुक्ल पक्षमा चैत्र मधुमासमा भगवानको जन्म हुन्छ। चैते दशैं आउँदैछ। र यसरी भगवानको बाललीला पनि कृष्णजीको जस्तै बडा दिव्य छ। ठुमक चलत रामचन्द्र। आखा मेरा प्रभुले संसारमा आएर धरतीमा टेकेर हिँड्दा कति आहा यो वर्णनै गर्न नसक्ने परम आनन्द प्राप्त भएको छ। अयोध्यावासीहरू सब मग्न भएका छन्। भगवान हुर्कँदै बढ्दै ठुलो हुनुभयो। अब त यसपछि अब भगवानका पिताले सोच्नुभयो, रामका पिताले, मेरो छोरो लायक छ, साक्षात् भगवानको अवतार मेरो घरमा मैले छोरो रूपमा पाएको छु, मेरो तपस्या आज पूर्ण भएको छ भनेर दशरथले महाराज अति लाड प्यार गर्नुभयो। तिनटी आमा कौशल्या, सुमित्रा, कैकेयी माताजीले पनि त्यत्तिकै प्यार गर्नुहुन्थ्यो, माया दिनुहुन्थ्यो, प्रेम बर्साउनुहुन्थ्यो। र पिताजीको घरमा अब ठुलो हुनुभयो। ठुलो भइसकेपछि अनि अब त मेरो छोरो लायक भएको छ, सारा प्रजाले पनि एकस्याएका छन्, भएन यो राजकाज सबै उसलाई सुम्पिनु पर्यो, अब त मेरो बुढेसकाल लाग्यो, बुढेसकालमा के गर्ने, यस्तै मन्दिरमा जाने, तीर्थ गर्ने, भगवानको शरण पर्ने, भजन कीर्तन गर्ने, साँचो मुचो सबै घरमा जिम्मा लाउने। अब त 51 कटेपछि घर बस्ने होइन, बस्नै परे पनि आफ्नै घरलाई मन्दिर बनाउने, मन्दिर बनाउने नियम छन् शास्त्र। अब भएन यो राजकाज सुम्पनु पर्यो भनेर यो मनसुवा भएको छ। तब यो सोच्नु भएको छ, अब यो राजकुमारको रूपमा अभिषिक्त गर्ने, राज्य प्रदान गर्ने, सारा ढोल पिट्नुहुन्छ, बैठकहरू डाक्नुहुन्छ, राजसभाहरू डाक्नुहुन्छ। यस्तो भयो। अब रातिको समय छ, भोलि त हो राम पनि राजा बन्ने रे, राजपदमा अभिषिक्त हुने रे। सारा प्रजाको हर्षको सीमा रहेन, यति खुसी हुनुभयो प्रजाहरू। आहा, आज तिनै लोक 14 स्वामी श्रीमन नारायण भगवानै राजा भएर त्यो अयोध्याको सिंहासनमा बस्दा कस्तो होला, यो राज्य राम राज्य हुनेछ। सारा कुशल मङ्गल हर्षको सीमा रहेन, सारा सिँगार पटार हुन लाग्यो अयोध्यापुरी, अवधपुरी सारा सिँगार हुन लाग्यो। बडा बडा सुनका कलशहरू महाराज, कदली स्तम्भहरू, केराका खम्बाहरू, सारा फुलहरू ल्याएर मालाहरू झुन्याएर झिलिमिली तोरणहरू टाँगेर सप्ताहको मण्डप हामी बनाएको जस्तो त्यो नगरै पुरै सारा महाराज राज्य नै सिँगारियो आज। यस्तो भयो। बेलुका भयो, लौ भोलि त राजा हुने, सारा हल्ला खल्ला भयो। कैकेयीले आफ्ना पतिसँग दुईटा वरदान परेका बेलामा म मागौँला भनेर राख्नु भएको थियो। युद्धको समयमा उहाँको प्राण बचाएको कारणले वरदान माग भन्दा दुई वरदान पछि दिउँला भनेर भन्नुभएको थियो। अनि उनले थाहा पाइन्, यता मन्थराले आएर कान फुक्न लाइन्। कान फुकिसकेपछि हेर्नु, सत्कर्म गर्न लालाई पनि कहिलेकाहीँ कुमार्गमा लागेपछि अर्काले आएर भाँडेपछि त्यो सत्कर्म चटक्क छोडेर कुकर्म गर्छ मनुष्य पनि। त्यही देखाउनको निमित्त आज के भयो भन्दा कुरा भाँडी ल दुईटा वरदान माग्न लगाइन्। आज तिम्रो छोरो हेर लखेटिनु पर्छ, राम राजा हुन्छ भनेर भरतलाई राज्य दिलाउनको निमित्त तिमी राज्य माग, आफ्ना छोरालाई राज सिंहासनमा देख्छौ कि दासी भएर बस्छौ भनेर अनेक भनिसकेपछि महाराज लौ भएन भनेर अन्तिममा त हुँदैन हुँदैन भनेपछि त्यो सारा कुरा बिग्रिसकेपछि त्यो वरदान मागिन्। अनि आज मलाई हे स्वामीजी, हे दशरथ महाराज, यो वरदान दिने भए दिनुहोस्, नत्र तपाईँको अगाडि म प्राण त्यागेर मर्छु भनेर आफ्ना पत्नीले भनिसकेपछि हार्न सकेनन् महाराज। त्यो पत्नीका बसमा, स्त्रीका बसमा, धनका बसमा परिसकेपछि हत्तपत्त फुत्किन सक्दैन मनुष्य जाति। आज सकेनन् महाराज। यता वचन हार्न पनि भएन, उता रामलाई भोलि राज्याभिषेक हुनेछ। अरे राम, मलाई कस्तो आपत पर्यो, विपद पर्यो। यसरी रातभरि निन्दा परेन महाराज, धुरु धुरु रुन लाग्नुभयो। यो वरदान दिने आश्वासन दिनुभयो कि रामलाई राज्य, भरत रामलाई वनवास र रामलाई राज्य दिने। यो भएको छ। भोलिपल्ट सारा प्रजाहरू आए महाराज दरबारमा आए।
सारा बाजा लिएर आए, जय जय भगवानको जय जय गर्दै सियावर रामचन्द्र भगवानको जय भन्दै हातमा फुलहरू लिएर शङ्खघण्ट धूपबत्तीहरू अगरहरू सारा लिएर चन्दनहरू लेपनहरू दुध दही माखनहरू सारा लिएर आज त राजाको अभिषेक हुन्छ। राजाको रूपमा हामीले एक नयाँ जो सत्यमार्गी जो तिनै लोक चौधै उनका स्वामी भगवानलाई राज सिंहासनमा देख्नेछौँ, हाम्रो नेत्र सफल हुनेछ, हाम्रो जीवन सफल हुनेछ भनेर आउन लागे महाराज। त्यो अवधपुरीमा आउन लागे, स्वागत भयो सबैको। तर एक कान दुई कान हल्ला भयो, एक कान दुई कान गरी हल्ला भयो, उसले उसलाई कुरा लाउने, उसले उसलाई लाउन नि। आज त राम त राजाभिषेक हुने भनेको त भरत राज्यमा बस्ने रे, राम त वनवास जाने रे। आज बिहान भयो, रामलाई बोलाउनु भयो, पिताजीले भन्नुभयो राम तिमी वनवास जाऊ, आज भरतले राज्य गर्नेछन्, तिमी वनवास जानुपर्ने भयो राम, यो मेरो आज्ञा हो। रामले मुसुक्क हाँस्नुभयो, कति पनि दुःख मान्नु भएन। हाम्रा मातापिताले कुनै आफ्ना सन्तानले छोराछोरीले गल्ती गरे, हे छोरा हे छोरी त घरबाट निस्की भन्दा हामीलाई कति चित्त दुख्छ, अबदेखि तिम्रा घरमा बस्दिनँ भनेर हिँड्छ अहिलेको हो भने छोराछोरी। मुसु मुसु हाँसेर भगवानको जहिले पनि एउटै हुन्छ मुहार, चाहे दुःख परोस् चाहे सुख परोस्, भगवानले हाँसी हाँसी स्वीकार गर्नुभयो। पिताजी म किन वनवास जाने, के कारणले जाने, प्रश्न समेत पनि राख्नु भएन पिताजीका अगाडि। हजुरले दिएको त्यो मेरो वनवास होइन, मलाई त मेरा भरतलाई यो अवधपुरीको राज्य हजुरले दिनुभयो, मलाई त जङ्गलको राज्य दिनुभयो, मेरो राज्य त्यही हो, जङ्गलै मेरो लागि राज्य भयो। आज माताको वचन, आज पिताको वचन, गुरु र भगवानको वचन मैले कसरी काटौँ प्रभु? हे पिता आज म वनवास जानेछु, मलाई हजुरले वनवासको राज्य प्रदान गर्नुभएको छ, धन्य धन्य भनेर महाराज यसरी हाँसेर टार्नुभयो। यसपछि हल्ला भयो महाराज, राम त वनवास जाने रे, 14 वर्षको निमित्त वनवास, अब भरतलाई राज्य मिल्ने रे। यता भरत थिएनन्, मामली गएका थिए। यो अवसर भएको छ। र यसरी सारा प्रजाहरूको महाराज अब आश रहेन। आज भगवान आफूबाट छुट्टिँदाखेरि त्यो मन कति कठोर भयो होला अवधवासीहरू, अवधपुरी जो जनताहरूको, जहाँ राम राज्य थियो आजसम्म भगवानलाई हेरेर यो चित्त बुझ्थ्यो। दुःख पाउँदा पनि हामीले कहिलेकाहीँ आफ्ना सन्तानलाई हेरेर जसरी आफ्नो चित्त बुझाउँछन्, मलाई दुःख पर्यो, कोहीका स्वामी छैनन्, कोहीका पत्नी छैनन्, कोहीका माता पिता छैनन्, यही छोरो छ, यही छोरी मेरा छन्, यिनलाई स्याहार्छु भनेर हामीले जसरी चित्त बुझाएर बस्छौँ नि संसारमा, यस्तै रहेछ संसारको नियम चलन। आएपछि जन्मेपछि मर्नै पर्ने भनेर आज सबै प्रजा महाराज दुखी भएका छन्। आज मेरा प्रभुलाई चुडेर लग्यो कुन विधाताले। आज हामीदेखि तिनै लोक चौधै वनका स्वामी नारायण भगवानले छोडेर जाने भयो, हामीलाई कसका आधारमा बाँचौँ? सबै दुखी हुन लागे, सबै धुरु धुरु रुन लागेका छन्। अब यता पिताजीसँग आज्ञा माग्नुहुन्छ, सारा वन जाने प्रस्थानको निमित्त सामग्रीहरू, रथहरू, घोडाहरू तयार भएको छ। यो अवसरमा सारा प्रजाहरू एकत्रित भएर मौन अवस्था छ महाराज, कसैले बोल्न सकेन। केही बोलौँ राजाको आदेश छ, आज्ञा छ, केही नबोलौँ आफ्ना प्रभुलाई मुटुको टुक्रालाई आज चुडेर लाँदैछ भावीले, दैवले। हे महाराज म कसरी सहौँ? साराको आँसु थामेन, बर्र आँसु झर्न लागेको छु यो समयमा। हे प्रभु, हे पिताजी, म जानेछु भनेर जब पिताजीसँग अनुनय विनय गर्दै हुनुहुन्थ्यो, त्यही समयमा पछि गएर सीता माताजी पनि पछि लाग्नुहुन्छ। त्यो समयसम्म पछि गएर फेरि स्वयंवर भएर सीताजीसँग विवाह भएको हुन्छ। र सीताजीले पनि हे स्वामी आज हजुर जहाँ जानुहोला म त्यहीँ जान्छु। आज मेरा स्वामी स्वर्ग गए मेरो लागि त्यही स्वर्ग, आज वैकुण्ठ गए मेरा लागि त्यही वैकुण्ठ। आज मेरा स्वामी नर्कै गए पनि त्यो पतिव्रता स्त्रीको लागि त्यो नर्क होइन, आफ्नो स्वामीजी भएको ठाउँ त्यो नै स्वर्ग समान हुनेछ। आज हजुरले सुख भोगे म सुखै भोगौँला प्रभु, आज हजुरले दुःख भोगे मैले दुःखै भोगौँला, हजुरले खाए म खाउँला, हजुर सुत्नु भए म सुतौँला, हजुर भोकै बसे म पनि भोकै बस्नेछु। आज मलाई यसरी भुमारीमा एक्लै छाडेर म त अर्धाङ्गिनी हुँ, आधा अङ्ग वामाङ्गी हुँ हजुरको, तसर्थ मलाई छोडेर जाने हे स्वामीजी, यस्तो मिथ्या वचन नबोली बक्सेला भनेर बारम्बार सीताजी रुन लाग्नुभयो, भगवानको पाउ पक्रिनुभयो। तब लक्ष्मण टुक्लुक आइपुग्नुभयो, हे दाजु हे भगवान, आज हजुर जाने र लक्ष्मी स्वरूपा भएकी सीता माता पनि मलाई छोडेर जाने, म एक्लै कसो गरी यो राज्यमा बसौँ, मलाई पटक्कै बस्नु छैन। आज म पनि जब मेरा स्वामी, मेरा नाथ मेरा सामु हुँदैनन् त म के को नाथ भएँ, म त अनाथ भएँ। बाबा र आमा र हीन भएका सन्तानलाई अनाथ भनिन्छ, टोरा भनिन्छ। म पनि प्रभु टुहुरो हुन्छु, म पनि टुहुरो हुने भएँ। तसर्थ हे प्रभु, मलाई पनि हजुरले आज लैबक्सोस्, म पनि हजुरका साथमा सुख भोगे सुखै भोगौँला, हजुरले दुःख पाए दुःखै भोगौँला भनेर छोड्नु भएन। उहाँको पाउ पक्र्दै बारम्बार धुरु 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 यो अश्रु जलले भगवानको चरण पखाल्नु भएको छ। तब भगवानले उठाउनुभयो, अङ्कमाल गर्नुभयो, हे सीते, हे लक्ष्मण, धन्दा मान्नु पर्दैन, त्यसो भए म तिमीहरूलाई आज मेरा सङ्गमा लानेछु भनेर भगवानले यसरी आज्ञा दिनुभयो। तत्पश्चात भगवान दरबारबाट निस्कनु भएको छ। सारा प्रजाहरू पछि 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 लागेका छन्। हे प्रभु, हे नाथ, आज हामीलाई छोडेर नजानुहोस्, हामी टुहरा भयौँ, हाम्रो देश आज बस्ने छैन, आज यो राम राज्य पनि आज रावण राज्यमा परिणत हुनेछ प्रभु भन्दै पछि पछि रथको पछाडि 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 दौडिन लागे। अनि भगवानले कतिलाई आश्वासन दिनुभयो, म छिट्टै आउँछु, 14 वर्ष भनेको त के हो र, म छिट्टै 14 वर्षको वनवास यो पार गरेर आउनेछु, धन्दा मान्नु पर्दैन, अहिले जाऊ भनेर कतिलाई फर्काउनु भयो। कति चाहिँ फर्किन मानेनन्, हजुरले जे गर्नुहोला बरु हाम्रो प्राणै जाओस् प्रभु, हामी हजुरलाई छोड्ने छैनौँ भनेर महाराज रथ कहाँ पुग्यो कहाँ पुग्यो तैपनि दौडिरहेछन् दौडिरहेछन्, घोडामा जुत्ता छैन, नाङ्गो शरीर लिएर महाराज भगवानका पछि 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 यसरी दौडिन लागे। बोलो सियावर रामचन्द्र भगवानको, पवन सुत हनुमन्त लालको।
जय हो, जय हो। हे राम, हे राम, हे राम, हे राम, जग में साचो तेरो नाम। हे राम, हे राम, हे राम, हे राम, तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है,
रामचन्द्र भगवान के, आनन्द कन्द भगवान के।
जय जय हो, जय जय हो।
यसरी माता पिताले महाराज मुटुमा गाँठो पारी पारी भगवानलाई विदा गर्नुभएको छ। यसपछि श्री रामचन्द्र भगवान सीताका साथमा लक्ष्मणका साथमा जङ्गल प्रस्थान गर्नुभयो र पञ्चवटीमा कुटी बनाएर बस्न लाग्नुभयो। ती पञ्चवटीमा ती जङ्गलका स्याउलाहरू ल्याए, लकडीहरू खोजेर एउटा दिव्य कुटी निर्माण गर्नुभयो र त्यो कुटीमा रहन लाग्यो। यसरी बस्दै बस्दै हुनुहुन्थ्यो र लक्ष्मण महाराजले भगवानको सेवा गर्नुहुन्थ्यो, सीता माताले पनि सेवा गर्नुहुन्थ्यो। एक समयको कुरो हो, रावणले थाहा पाएछ, ओहो कोही वनवासी यो जङ्गलमा आएका छन् थाहा भएछ र अब सीतालाई हरण गर्नु पर्यो, लामो कथा छ भन्ने जानेर अब यो यस्तो मनले ठानेर महाराज मारिचलाई पठाएछ र यो सुनको मृग बनाएर मारिच नामको राक्षसलाई पठाएको छ। कस्तो मृग रे? सुनको मृग। अब यो मृगको बसमा पर्दछ। जब यिनीहरू मृगको बसमा परेर मृगका पछि पछि दौडने छन्, दाजुभाइ मैले यो सीतालाई हरण गर्नेछु। अब त्यो मृग आयो, एउटा मृग टुप्लुक्क खडा भयो, त्यो त पञ्चवटी आश्रमको वरिपरि घुम्न लाग्यो, यता घुम्ने यता घुम्ने यता घुम्ने यता घुम्ने, घुम्दा घुम्दै सीता माताले देख्नुभएछ, लौ न नि प्रभु, आज हाम्रो जङ्गलमा त एउटा दिव्य मृग आएको छ, त्यो पनि चान्चुने हो र सुनको मृग रहेछ। हेर्नुहोस्, आज यो सुनको मृग आएको छ, लौ न प्रभु कति राम्रो चुलबुले रहेछ, कसरी कान हल्लाएको कसरी दौडिएको, मलाई यो मृग चाहियो, मलाई मृग चाहियो स्वामीजी भनेर सीता माताले महाराज त्यो मृगमा आसक्त भएर मृग मलाई ल्याइदिनुहोस् भनेर भगवान्लाई आग्रह गर्नुभएछ। भगवान्ले सोध्नुभयो, ए सीते पकड्न सके त हो यो मृग, कहिले कता कहिले कता दौडन्छ, छोडिदेऊ, यस्ता मृग आइरहन्छन् जङ्गलमा, होइन त्यो मृग चाहियो चाहियो चाहियो। त्यसपछि महाराज केही सिप लागेन, लौ त सीते म यो मृग पक्रेर ल्याउँछु भनेर अब यो मृगको खोजी गर्न जानु पर्यो, ऊ पर छ, म समातेर अहिले गएँ अहिले आएँ भनेर भगवान हातमा धनु र बाण लिनुभयो। रामचन्द्र भगवान त्यहाँबाट मृगको पछि पछि लाग्नुभयो। हे लक्ष्मण, अब म त मृग खोज्न गएँ, तिमी भाउजूको रखबारा गर्नु है, भाउजूलाई राम्ररी हेर्नु, यो घोर जङ्गल छ, बाघको डर छ, भालुको डर छ, हात्तीको डर छ, जीवजन्तुको डर छ, तसर्थ कोही जीवजन्तु आएर सीतालाई आक्रमण गर्लान्, आघात गर्लान्, गाह्रो होला, पीडा होला, तिमी चाहिँ यहाँ बसिरहनु भाउजूलाई कुरेर, म गएँ भनेर यसरी जानुभयो। भगवान त्यो मृगको पछि पछि लाग्नुभयो, अघि अघि मृग दौडिन लाग्यो महाराज, पछि पछि राम भगवान दौडिनुहुन्छ। धेरै टाढा पुगेपछि भगवानले हातमा धनु लिएर अब यो मृगलाई मार्छु भनेर यो धनुमा ताँदो चढाएर महाराज त्यो बाण राखेर बडा दिव्यसँग त्यो बाण छोड्नुभयो। त्यो बाण छोडिसकेपछि मृगलाई गएर खोपियो। खोपिएपछि महाराज त्यो सुनको मृग त हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा राक्षसमा परिणत भयो। घनघोर राक्षस जसरी आ गरेर आज प्राण त्याग्न तयार भएको छ, कराउन लाग्यो र मर्नु अगाडि भन्दा रहेछ, मलाई बचाऊ लक्ष्मण, मलाई बचाऊ भनेर त्यसले त्यहाँ प्राण त्याग गर्यो। भएको देखेको सुनको मृग त भगवान रामचन्द्रले हेर्नुभयो, लौ न मैले बाण हानेको मृग ढलेको सुनको मृग खोइ त राक्षस पो उत्पत्ति भयो र यसरी चित्कार गरेर प्राण त्याग गरेको छ। आज त्यो मृग खोइ? भगवानले हेर्नुहुन्छ मृग छैन। यो राक्षसले जब मलाई बचाऊ लक्ष्मण भनेको आवाज सीताजीले सुन्नुभयो, लक्ष्मणले सुन्नुभयो, लौ न लौ न हे भाइ, हे अनुज, हे लक्ष्मण, हे देवर बाबु, भाउजूलाई आपद भाउजूले भन्नुभयो, दाइलाई आपत पर्यो, विपद पर्यो, आज त्यो मृग लिन जानुभएका दाजु आज कुनै जीव जन्तुको न शिकार हुनु पर्यो, चित्कार गरेर आज हामीलाई डाक्नुभयो, आज कुनै घटना त घटेन, केही त भएन उहाँमाथि, तिमी छिट्टो जाऊ, तिमी छिट्टो जाऊ भनेर देवरलाई हराउन लाग्नुभयो। लक्ष्मण भन्नुहुन्छ, मेरो दाजुको आज्ञा छ हे सीता माता, मैले हजुरलाई छोडेर जाने छैन। आज मैले तपाईँलाई छोडेर कसरी जाउँ? तपाईँको रखवाला गर्न मलाई दाजुले आज्ञा दिनुभएको, आजसम्म मैले दाजुको वचन जीवनमा काटेको छैन। आज मैले माता पिता र दाजुको गुरुको आज्ञा कहिले टालेको छैन। म यहाँ कुरेर बस्नु भनेको भाउजूलाई, अबला नारीलाई जङ्गल, घोर जङ्गलमा एक्लो अवस्थामा छोडेर म कता जाउँ, म कहाँ जाउँ, म जाने छैन माता भनेर बारम्बार नजाने प्रयत्न गर्नुभयो। तर माताले यतिसम्म यतिसम्म गाली दिनुभयो, देवर बाबुलाई नगई सुखै भएन। यति भनिसकेपछि लौ त माते, मैले हजुरलाई सधैँ मेरी आमाको दर्जामा, आमाको रूपमा हेरेको, आज मलाई यस्तो कुमिथ्या वचन पनि बोल्नुभयो, तर केही छैन, आफ्ना मातापिताले आफ्नै सन्तानलाई त हो नि यस्तो नराम्रो बोल्ने, त्यसलाई राम्रै रूपले मैले लिएँ, माते म जान्छु भनेर आज्ञा मान्नुभयो। आज्ञा मानेर भाउजूको आज्ञालाई शिरोधार्य गर्दै, भगवान मलाई क्षमा गर्नुहोस्, म भाउजूको आज्ञाले हजुरको खोजीमा आउँदैछु भनेर एउटा लक्ष्मण रेखा कोर्नुभयो। आफ्नो मन्त्रले त्यो एरिया बाँध्नुभयो, दिशा बन्धन गर्नुभयो, एउटा कवच धारण त्यो गराइदिनु भयो त्यो एरियालाई, कुटीको वरिपरि आश्रम लाएर म निस्केँ भनेर त्यहाँबाट यसरी दाजुको खोजीमा निस्किनुभयो लक्ष्मण। उता रावणले थाहा पायो, अब यो लक्ष्मण पनि नभएका बखतमा अब यो सीतालाई हरण गर्नेछु भन्ने यो मनले जानेर आज एउटा जोगीको भेष बनाएर हातमा कमण्डलो लिएर लामा लामा दारी पालेर यहाँ कपडा गोथेर शिरमा अनि जोगीको भेषमा आलोक भन्दै भिक्षां देहि भिक्षां देहि यो बोल्दै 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 आज कुटीको आँगनमा आइपुग्यो। अब भित्र जानु पर्यो, एक्लै छ भनेर यसो गोडा उचालेर उता लान खोज्या त महा करेन्ट आएको चाहिँ झड्का दियो रावणलाई, एउटा झड्का दियो, लौन लौन भनेर उचाल्या गोडो पनि उहीँ ल्याएर राख्यो। ए भएन भएन भएन, यसो हातलाई त्यसै गर्छ, गोडालाई त्यसै गर्छ। ए आजै मनुष्य रूपमा आएका भने त अलिअलि शक्ति देखा होलान् मलाई, म जस्तो रावणलाई, यिनलाई पक केही उपाय लगाएर जान्छु भनेर अनेक प्रयत्न गर्यो, जान सकेन। जो लक्ष्मणको रेखा हो महाराज, त्यो रामानुज भगवानको रेखा हो, आज किन पार गर्न सक्थ्यो र भगवानको इच्छा बेगर आज सकेन। नसकेपछि अब केही उपाय लगाउनु पर्यो। आलोक भिक्षां देहि भनेर फेरि भिक्षाको याचना गर्न लाग्यो। सीता माता भित्र हुनुहुन्थ्यो, सुन्नुभयो कोही योगी आए, आज भिक्षा याचना गर्न लागे, मैले भिक्षा दिनु पर्दछ। दैलामा आउनुभयो, हेर्नुभयो, ओहो योगी आएका, हे बाले, हे सुन्दरी, आज म भिक्षाको याचनाले तिम्रा दैलामा आएको छु, तिम्रो द्वारमा ढोकामा आएको छु, मलाई भिक्षा देऊ, भिक्षां देहि भिक्षां देहि भनेर भिक्षा याचना गरे। ल ठिकै छ, अब यो हामी जस्ताको आश्रममा जङ्गलमा कुटी बनाएर बसेका छौँ, के नै छ र, जङ्गली कन्दमूलहरू छन्, फलफुलहरू छन्, यो मधुर मधुर फल म तपाईँलाई ग्रहण गर्नेछु। हे स्वामीजी आउनुहोस्, वरै आउनुहोस्, दैलामा आउनुहोस्। भिक्षा दिनेले पहिला पहिला दैलामा जोगीलाई बोलाएर दैलाबाट भिक्षा दिने चलन थियो र अन्न दिँदाखेरि एक मुठी औँजुलीमा भिक्षा दिने, भाँडामा पनि होइन, भिक्षा दिनेले औँजुलीमा दिनु पर्दथ्यो। यसरी मेरा दैलासम्म आउनुहोस् भनेर डाकिन्, सीता माताले डाक्नुभयो। तब होइन, म त अब यहाँ पलेटी कसेर बसिसकेँ, म ध्यान गर्दैछु, भगवानको स्मरण गर्दैछु, अब बसेपछि बसी बसी म बाबा हुँ, योगी बाबालाई उठाउने प्रयत्न नगर्नुहोला, पाप लाग्छ। भिक्षा दिने इच्छा छ, दान दिने इच्छा छ भनेदेखि जहाँ जो छ, जुटेको छ, बसेको छ, त्यहीँ गएर दान दिएको धेरै फल हुन्छ। अर्कालाई बोलाएर घरमा बोलाइ बोलाइ यति दान दिउँला भनेर दिएको दान आदि हुन्छ। आफै त्यो ठाउँमा गएर म दान दिन आएको, हजुरको निमित्त मैले यति पाउ कष्ट पनि गर्न सकिनँ भने मेरो दान के काम भनेर त्यसका दैलामा गएर, त्यसका मन्दिरमा गएर, कुनै मठ मन्दिरमा गएर गरेको दान अक्षय रूपमा प्राप्त हुन्छ। बोलो भक्तवत्सल भगवानको
जय जय हो।
यसरी मलाई भिक्षा दिने भए, हे बाले म यहाँ बसिसकेँ, यहीँ आएर नजिकै आएर तिमीले मलाई भिक्षा दिनु पर्दछ, लौ त भनेर महाराज आउन लाग्नुभयो। सम्झिनुभयो, ओहो जान त लागि आज लक्ष्मणले एउटा रेखा कोर्नु भएको थियो। हे माता, कस्तै विपत्ति परे पनि तपाईँले यो रेखा पार गर्नुहुने छैन, नगर्नुहोला भनेर जानुभएको देवरले आज म कसरी जाउँ? दोधार दोधार मन बनाएर आउनुभयो। त्यो रेखा पार गर्न पटक्कै मन भएन। लौ न भिक्षा देऊ हे सुन्दरी, मलाई अन्त जानु छ, नत्र भने म तिमीलाई श्राप दिएर जानेछु। यस्तो वचन बोल्न लागे महाराज। ल भएन भएन, म भिक्षा दिनेछु अवश्य पनि। यता साधुको सन्तको अपमान भयो भने ठुलो विघ्न आउँछ जीवनमा। उसै त यो विघ्नको कारणले यत्रो 14 वर्ष मेरा प्रभुको साथमा म जङ्गलमा आएको छु, अब कुनै पनि विघ्न नपरोस् हे प्रभु, मैले उहाँको अपमान गर्दिनँ भनेर महाराज उहाँले सहजै लक्ष्मण रेखा पार गर्न सक्नुहुन्थ्यो। हामीले जसरी हिँड्दाखेरि हामीलाई केही पनि त्यो भान हुँदैन, बाटामा केले अल्झाउला भन्ने। अब यसै गरी हिँड्नुभयो त्यो रेखा पार गरेर महाराज जब भिक्षा दिन भिक्षा पात्र थापेको छ, भिक्षा औजुलीबाट दिँदै हुनुहुन्थ्यो महाराज। त्यो रावणले त्यो सीता उभिएको जति, सीता माता जति उभिने हो त्यो सारा पृथ्वी सहित भूमि सहितै त्यो हातले कोट्याएर महाराज हातमा लिएर आफ्नो त्यो रूपलाई छोडेर अब रावणको रूपमा आएर दिव्य पुष्पक विमानमा राखेर त्यहाँबाट महाराज अपहरण गरेर लगेको छ। अपहरण गरेर यसरी लयो। लाँदा महाराज सीता माता चिच्याउनु भयो, हे राम, हे लक्ष्मण, बचाऊ भनेर महाराज आफ्नो प्राणको रक्षाको निमित्त सीता माताले अनेक चित्कार गर्नुभयो। राम लक्ष्मणले सुन्नु भएन। यसरी जाँदै थिए, जाँदै थिए रावण एक जटायुले देखेछन्। ओहो, जटायुले चित्कार देखेछन्, सीताले बचाऊ बचाऊ भनेको रावणले अपहरण गरेर लगेको त्यो जटायु नजिकै गएछन्। हेर्न लागे महाराज यसरी अबला एक स्त्रीको अपहरण भएको छ, आज मैले यो दुष्ट रावणलाई छोड्ने छैन। जटायु पनि यति बलवान थिए, आज गएर युद्ध गर्न लागे महाराज। जटायुसँग रावणको घनघोर युद्ध भएको छ। यति युद्ध भयो, यति युद्ध भयो, कहिले जटायुको ठुला ठुला पंखले महाराज रावणको रथलाई डगमग गराइदिन्थ्यो। आज रावणलाई नै त्यो पखेटाले फ्याट्ट हानेर हिँड्थ्यो। रावणले पनि अनेक शक्ति प्रदर्शन गरेको छ र बारम्बार युद्ध भयो। युद्धमा केही समयपछि रावणले आफ्नो चन्द्रहास खड्ग झिकेर महाराज त्यो जटायुको पखेटा च्वाट्ट चिनाइदियो। अनि त्यो पखेटा नभएको पंक्षी किन उड्न सक्थ्यो महाराज? केही सिप लागेन, जमिनमा आएर धडास यसरी बजारिन पुग्यो। त्यहाँ आइया हेरा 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 भनेर बस्न लाग्यो। यता यस्तो हो, उता अनि अपहरण गरेर लग्यो। अब अनि सीता माताले सोध्नुभयो, अब म अपहरणमा परेँ, मलाई कहाँ लान्छ, कहाँ ल्याएर राख्छ? मेरा प्रभुदेखि मेरो पनि पुनः बिछोड भयो जङ्गलमा, मैले मेरा प्रभुलाई के गरी पाऊँ, यो चिन्ता भयो। हातमा लागेका औँठी सारा फुकालेर फालिदिनु भयो रथबाट, आकाशमा लाँदैछ। अनि बाला नुपुरहरू सारा पाउजोहरू पनि ती फालिदिनु भयो, कहाँ कहाँ खस्यो जमिनमा, कहाँ कहाँ खस्यो। यसरी अपहरण गरेर हरेर लगेको छ। यता राम भएको ठाउँमा लक्ष्मण पुग्नुहुन्छ। दाजु हेर्दा त दाजु सगला हुनुहुन्छ, लौ न मेरा दाजु राम भगवानलाई केही पनि भएको रहेछ। आज कसले राम, हे लक्ष्मण, हे सीता मलाई बचाऊ भनेर भनेको भनेर हेर्दा त्यो राक्षस आज त्यो शवको रूपमा अगाडि रहेछ महाराज। आज यसले झुक्कायो लक्ष्मण, आज मलाई पनि झुक्क्यायो। तिनै लोकका 14 भुवनका स्वामीलाई झुक्काउन सक्ने आज यो राक्षस रहेछ। आज म पनि झुकेँ। विधाताले आज हामीलाई यस्तो गर्यो, आज विधाताले हामीलाई ठग्यो। किन निर्मित केन न दृष्टपूर्व न श्रूयते हेममय कुरङ्गः तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धिः। जब विनाश आफ्नो अगाडि आउँछ कुबुद्धि लाग्छ। भगवानले उदाहरण देखाइदिनु भयो। भगवानले त्यो मृगमा अल्झिने भगवान पनि होइन, यो लोकलाई तिमीहरूको नि कुबुद्धि लाग्यो भने उल्टो काम गर्छ भनेर देखाउनु थियो र त्यो मृगको पछि पछि लाग्नु भएको भगवान आज तिनै लोक 14 भुवनका स्वामी नारायण भगवानलाई, राम भगवानलाई के थाहा थिएन यो सुनको मृग यसले पठाएको भन्ने थाहा थिएन, सीता हरण गर्न खोज्दैछ भन्ने थाहा थिएन। आज थाहा भएर पनि भगवान त मनुष्यको रूपमा आउनु भएको छ। मर्यादा पुरुषोत्तम सियावर रामचन्द्रज्यू की जय भन्छ। यसरी मर्यादाको पाठ सारालाई दिलाउनु थियो र भगवान लुलुभे मृगाय, त्यो मृगमा लालायित बनेर लोभ गरेर महाराज सीताको वचन टाल्न नसकेर पछि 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 लाग्नुभयो। यो बुद्धि बिग्रिने बेलामा कुमति आएपछि उल्टो बुद्धि लाग्दछ।
र नचाहिने काम हुन जाँदछ। यसरी भगवानले सारा लोकलाई देखाउनु भयो, हे लक्ष्मण छिटो जाउँ छिटो जाउँ, पञ्चवटीमा त्यो कुटीमा सीता एक्लै छिन्, अब छिटो जाउँ भनेर यता पञ्चवटीमा आएर यता हेर्नुहुन्छ, भित्रै जानुहुन्छ, कुटीभित्र सीते भन्नुहुन्छ, सीता छैन। बाहिर पिँढीतिर आएर घुम्नुहुन्छ, सीता भन्नुहुन्छ, सीता छैन। होइन करेसातिर यता सारा दायाँ बायाँ सीते भन्नु, सीता छैन। ठुलै स्वरले सीता भन्दा सीता छैन। बारम्बार हे सीते हे सीते भनेर भगवान नाङ्गो पाउले तिनै लोक 14 योनिका वैकुण्ठनाथ श्री हरि भगवान नाथ भगवान जङ्गल जङ्गल लक्ष्मणलाई पछि पछि लिएर महाराज हे सीता हे सीता हे सीता भनेर महाराज आज म माथि कत्रो वज्रपात पर्यो, आज मलाई यो मारिचले झुक्क्यायो छक्कायो, म त्यसको पछि लागेँ। मेरा सीता मेरी सीता प्राण प्यारी सीता अर्धाङ्गिनी आज कुन दैत्यले कुन अपराधी तत्त्वले कहाँबाट मेरो सीतालाई खोस्यो। हे विधाता, मेरो आज कर्ममा कस्तो लेखेको रहेछ, मेरो यो लेखा कस्तो रहेछ भाग्यको। म आज जङ्गलवास भएँ 14 वर्षलाई, आज मेरो कमर मेरो आज विधाताले निधारमा ललाट पटलमा कस्तो भोगेको रहेछ, आज मैले पनि यो दुःख भोग्नु लेखेको रहेछ। आज हे सीते मैले तिमीलाई कसो गरी भेट्टाउँ, हे मेरी प्राणप्रिय आज मैले तिमीलाई कसो गरी पाऊँ भनेर बारम्बार हे सीता हे सीता भनेर महाराज आफ्नो कर्मप्रति यो विधातालाई सम्झिँदै भगवान जङ्गल जङ्गल भड्किनु भयो। बोलो सियावर रामचन्द्र भगवान।
जय हो। कर्म लेखा टारेर टर्दैन यो, टारेर टर्दैन यो, टारेर टर्दैन यो, टारेर टर्दैन यो, कर्म लेखा टारेर टर्दैन यो, कर्म लेखा टारेर टर्दैन यो। आखिर एक दिन सबले आफ्नो भोग भोग्नु नै पर्छ, जस्तो कर्म त्यस्तै फल। यो भोग तिमीले भोग्नु नै पर्छ, बाँडेर बाँडिन्न यो, नासिन्न काटिन्न यो। चिन्तन गर ईशाको हर दिन छुट्दछ बन्धन त्यो, हो छुट्दछ बन्धन त्यो। धर्म लेखा तारेर टर्दैन यो, धर्म लेखा तारेर टर्दैन यो, तारेर टर्दैन यो, हो तारेर टर्दैन यो, हो तारेर टर्दैन यो, तारेर टर्दैन यो, तारेर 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 टर्दैन यो।
बोलो भगतवत्सल भगवानको, सियावर रामचन्द्र भगवानको।
जय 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 हो।
यसरी भगवान हे सीता हे सीता, आज मलाई मेरो कर्म पनि जसरी यहाँ भजनमा भने झैँ आज विधाताले जे लेख्यो भोग्नै पर्नेछ। हामी मनुष्यले हेर्नुहोस् यसरी हा सीता हा सीता भनी भनिकन महाराज जङ्गल जङ्गल भड्की भड्किकन भगवान्ले खोज्नुहुन्छ। आज सीताको काहीँ पनि टुङ्गो लाग्दैन महाराज। अब कहाँ जाउँ, कसका शरणमा जाउँ? यसरी जङ्गल घुम्ने क्रममा महाराज पछि जटायुसँग भगवानको भेटघाट हुन्छ। जटायु राम हे राम हे राम भनेर पखेटा काटिएको उड्न नसकेको पंक्षी आज भगवान टुप्लुक्क पुग्नुभयो। हे प्रभु, आज मैले हजुरको दर्शनको इच्छा राखेको, आज मेरो प्राण तबसम्म छ जबसम्म यहाँको दर्शन पाइनँ, अब मैले प्राण त्याग गर्नेछु। आज सीता मातालाई यो लङ्कापति रावणले हरण गरेर लगेको छ। हे प्रभु, म यही खबर मेरा प्रभुलाई, म राम काज सिधानु भनेर यही खबर दिनको लागि मेरो प्राण धानेर बसेको छु। अब मेरो प्राणै गए पनि जाओस्, आज मैले खबर हजुरलाई दिएँ प्रभु। आज सीतालाई दिव्य विमानमा राखेर लगेको छ, रावणले अपहरण गर्यो प्रभु भनेर सारा वृत्तान्त बताउनुहुन्छ। यसपछि महाराज त्यसपछि सम्पातीसँग भेट हुन्छ कबन्धलाई, त्यहाँ वध गर्नुहुन्छ भगवानले। सारा ऋषिमुनिहरूलाई परम ज्ञान दिँदै दर्शन दिँदै दिँदै महाराज त्यहाँबाट हिँड्दा हिँड्दा पछि सुग्रीवसँग भगवानको भेटघाट हुन्छ। सुग्रीवसँग भगवानले मित लगाउनुहुन्छ, हनुमानसँग परिचय हुन्छ। हनुमानले मेरा प्रभु पहिला पहिलाको सत्य त्रेतायुगमा जब जब हजुर प्रकट हुनुभयो तब तब म हजुरको सेवामा आएको, अहिले पनि आएको छु, केही परीक्षा लिनुहुन्छ। तब हनुमानसँग रामको मिलन भएको पावन कथा यसरी भगवान कृष्णले बताउँदै हुनुहुन्छ पाँच पाण्डवलाई। अनि यसपछि हनुमान भगवानका परम सेवक हुनुहुन्छ, परम भक्त हुनुहुन्छ, अँगालोमा बाँध्नुहुन्छ। र आज हे प्रभु, आज जबसम्म हामी यस जङ्गलमा छौँ हजुरले कुनै आपद विपद मान्नु पर्दैन। हामीले अवश्य पनि सुग्रीव महाराजका किष्किन्धाका राजा हुनुहुन्थ्यो, हजारौँ करोडौँ करोडौँ वानर सेनाहरू छन्, यी वानर सेनाहरूलाई तैनात गराएर हामी सीताजीको खोजी गर्नेछौँ, माताजीको खोजी गर्नेछौँ, हजुरले कुनै पनि धन्य मान्नु पर्दैन भनेर महाराज यता बालीको वध भएको छ, सुग्रीवका साथमा भगवानको मिलन भएको छ। सुग्रीवले भगवानको दर्शन गरेर म अवश्य पनि सीताको खोजी गर्नेछु भनेर बाचा बन्धन गर्नुभएको छ। यसरी आफ्ना सारा वानर सेनाहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण सारा दिशामा ती वानर सेनाहरू हजारौँ हजारौँ लाखौँ मात्रामा खटाउनु भएको छ। सीताको खोजीको लागि पठाएको महाराज, तैपनि कहीँबाट पनि सीताजी यहाँ हुनुहुन्छ माताजी भन्ने खबर आउँदैन। धेरै समय बित्यो, खबर आउँदैन महाराज। यस्तो भयो, अब के गर्ने, अब कसो गर्ने? होइन, यिनले खोज्नै पठाएनन् कि पछि विवाद पनि हुन्छ। भगवानले फेरि सम्झाउनुहुन्छ सुग्रीवलाई, होइन प्रभु गरेका छौँ भनेर अब ध्यानपूर्वक सारा खोज्न पठायो, तैपनि केही आउँदैन। अन्तिममा आज जटायुले सम्पातीले बताए कि आज टाढा कोडा देख्न सक्ने यो बाटोबाट यो नदी तरेर सागर तरेर लगेको थियो भनेका कारणले गरिकन पक्कै पनि यतातिर काहीँ नभएपछि आज यो सारा सागर तरेर पारी नै लगेको रहेछ। पारी के छ त भन्दा सम्पातीले भनेका थिए, पारी त लङ्का राज्य छ, सुनै सुनको महलले बनेको रावणको बडा दिव्य नगरी छ, त्यो राजधानी हो लङ्कापुरीमा पक्कै त्यो रावणले लगेको छ। अब लङ्का जानु पर्यो। लङ्का जानुपर्ने भयो। लङ्का जानुको निमित्त महाराज त्यो 100 योजन फैलेकी सागर तर्नु पर्यो। त्यो सागर तर्नु पर्यो। 400 कोसले बगेकी त्यो सागर नतरिकन कोही पनि लङ्का जान समर्थवान छैन। तसर्थ अब भगवानले बोलाउनु भयो, वानर सेनाहरू सबै आउनुहोस्, तपाईँहरू को को सक्षम हुनुहुन्छ आज सबैलाई म खटाउँछु, जानुहोस्, को सक्षम हुनुहुन्छ यो सागर तरेर लङ्का पारी छ, त्यो पारी गएर सीताजी कहाँ हुनुहुन्छ हालखबर लिएर आउनु भनेर भगवानले आज्ञा भयो। आज्ञा भइसकेपछि सबैले आफ्नो बखान गर्न लागे। एउटा भन्छन्, एउटा बानर हो म त यति तर्न सक्छु, यति उति गर्न सक्छु, एउटाले म किनारसम्म जान सक्छु, त्यो 100 योजन फैलेको नदीको म एउटाले भन्छ बिचमा जान सक्छु, त्यहाँबाट अलि सक्दिनँ भन्छ एउटाले। आफ्ना पौरख देखाऊ भन्नुभयो भगवानले। कोही भन्छ म त यति सक्छु उति सक्छु, तर पुरै समुद्र लाग्न सक्ने तर्न सक्ने कोही पनि भएन। हनुमान यता आऊ भन्नुभयो भगवानले, तिमी किन चुप लाए, लाऊ तिमी मेरो आज्ञाले जाऊ, अब तरेर जाऊ, यो औँठी लैजाऊ, मेरो चिनो हो, सीतालाई खोजी गर, मेरो चिनो विश्वास लागेन भने यो चिनो मेरो दिनु, ल जाऊ आशीर्वाद भनेर आफ्ना परम भृत्यलाई, आफ्ना परम सेवक उनी हनुमानजीलाई राम भगवानले आज्ञा बक्सेको छ। यो आज्ञालाई शिरोधार्य गर्दै जय सियाराम भनेर जो भगवानको भक्त अष्टसिद्धि प्राप्त छ। आज अष्टसिद्धि प्राप्त थियो हनुमानलाई। उड्न सक्ने पनि खुबी थियो, सानो बन्न सक्ने पनि खुबी, त्यो क्षमता भगवानले त्यो सिद्धि प्रदान गर्नुभएको छ। सानो हुन सक्ने, ठुलो हुन सक्ने, अणु समान हुन सक्ने, यस्तो खुबीका कारणले महाराज अब भगवानले आज्ञा भयो, आज्ञालाई शिरोधार्य गरेर रामकाज सिधार्छु आज भनेर त्यहाँबाट भगवानसँग साष्टाङ्ग गरेर बिदा लिएर त्यहाँबाट वानर सेनाहरूका साथमा हनुमान जानुभयो। गइसकेपछि त्यो सागरको तटमा पुग्नुभयो। तटमा पुगिसकेर सारा खैला भैला भयो, लौन यत्रो विशाल सागर 100 योजन चौडाइ भए कि 400 योजन फैलेकी के गरी तर्ने हो, खैला भैला हुन लाग्यो। अनि कोही जाए, हनुमानले भन्नुभयो जाऊ जाऊ तर्न कोसिस गर भन्नुभयो, पठाउनु भयो। अनि दुई चारजना वानर सेना अगाडि गएर हामी तर्छौँ भनेर गएको, कोही कोही यति डुब्छ, कोही कोही यति सकेनौँ बा भन्छन्, फिर्ता आउँछन्। अनि अलि बल पराक्रम सुरवीरलाई पठाउनुहुन्छ हनुमानले, जानु जानु भनेर। तिनीहरू महाराज त्यो नदीमा अलि पर पुग्छन्, अब त आफ्नै प्राण जाला कि क्या हो, सकिएन भन्छन्, फेरि फिर्ता आउँछन्। त्यो पनि भएन। अब हनुमान के गर्नुहुन्छ, सारालाई पठाउनुहुन्छ, सबैको मिथ्या भयो, सबै असक्षम भए, अब भएन भनेर भगवानको कृपाद्वारा उहाँलाई अष्टसिद्धि प्राप्त छ महाराज, अब म जान्छु भनेर विराट स्वरूप धारण गर्नुभयो। त्यसपछि महाराज ठुलो शरीर धारण गरेर त्यहाँबाट अब पारी जान लाग्नुभयो। पारी जान लाग्नुहुन्छ, त्यो नदी नाघेर जाँदाखेरि राक्षसी आउँछिन्, राक्षसीको वध गर्नुहुन्छ, पेटमा छिरेर भुत्त पुनः भुत्त निस्किनुहुन्छ। त्यसपछि त्यहाँबाट सजिलैसँग त्यो समुद्र नाग्नु भएको छ, लाग्नु भएको छ र पारी पुग्नुभयो। त्यो समुद्र नाघेर पारी जानुभयो। अब सूक्ष्म रूप धारण गरेर लङ्कामा प्रवेश गर्नुहुन्छ। सीतालाई अशोक वनमा रावणले राखेको छ, पहराहरू खटाएको छ, बेला बेलामा धम्क्याउने, दुःख दिने, कष्ट दिने, सीतालाई अति गाह्रो भएको छ। यो समयमा हनुमान जानुभयो सूक्ष्म रूपले, त्यहाँ रुखका डालीमा बसेर सुन्नुहुन्छ, सीताजीलाई अपमान गरेको देख्नुहुन्छ। र यति भइसकेपछि अनि उहाँले आफूले लगेको औँठी खसालिदिनु भयो। त्यो औँठी पाएर हेर्नुहुन्छ सीता माताले, यो त राम नामले अङ्कित भएको औँठी हो भनेर राख्नुहुन्छ। मेरा प्रभुको औँठी कहाँबाट आइपुग्यो? यसो माथि हेर्नुभएको हनुमान त्यहाँका सारा गइसकेपछि हनुमान तल आउनुभयो, रुखबाट तल माथि भनेर साष्टाङ्ग प्रणाम गर्नुभयो, कोटि वन्दन गर्नुभयो। आज तिमी को हौ भनेर परिचय सोध्नुहुन्छ सीता माताले। आज हेर म यस्तो दुःखमा छु, तिमी को हौ? आज सानो रूपले यसरी राम नाम लेखेको औँठी तिमीले कहाँबाट पायो? मेरो प्रभुको औँठी, मेरा रामलाई सन्चै छ, मेरा प्रभुलाई सन्चै छ, मेरा देवरजीलाई लक्ष्मणलाई सन्चै छ कि तिमी जान्दछौ, उहाँहरूलाई चिन्दछौ भनेर सोध्नुहुन्छ। तब हनुमानले आज्ञा हुन्छ, हे प्रभु, हे माते, म उनै प्रभु तिनै लोक 14 उनका स्वामी श्रीमन नारायण भगवान सियावर रामचन्द्र भगवानको सेवक हुँ, म उहाँको भृत्य हुँ, उहाँकै आज्ञाले म आज यहाँ आएको हुँ र हजुरको खोजी गर्न मलाई उहाँले आज्ञा दिनुभएको, म हजुरको खोजीको लागि आएको हुँ प्रभु। हे माते, आज हजुरको दर्शन पाएँ, म धन्य धन्य भएँ भनेर सीता मातालाई त्यो औँठी यो मलाई राम भगवानले पठाउनु भएको आज जुन हजुरलाई मैले प्रदान गरेको छु भनेर त्यो औँठीमा राम लेखिएको थियो। पक्कै चिन्नुभयो आफ्ना स्वामीजीको औँठी। र हनुमानका साथमा धेरै वार्तालाप भयो, त्यहाँ माताजीको धेरै वार्तालाप भयो। त्यसपछि अब माते यत्रो लङ्का आएको छु, घुम्न त पर्यो नि, आएको नयाँ नौलो ठाउँमा त घुमाउँ घुमाउँ लाग्छ। शान्तिधाम पहिलोचोटि हामीलाई मन्दिर आउने, भित्र दर्शन गरेर मात्र किन मन मान्थ्यो, परिक्रमा गर्नु पर्यो, यहाँ आउनु पर्यो, कथा सुन्नु पर्यो, भजन गाए दुई चारवटा भजन गाएर छमछम नाच्न पर्यो, गुरु स्वामीजीको कथा नि सुन्नु पर्यो, अनि मोबाइल ल्यायो भए यसो सेल्फी पनि पऱ्यो कि परेन? त्यो जमानै त्यही छ, के गर्ने त। अनि लाइभ खिच्न पर्यो। अनि हनुमानले सोच्नु भएछ, यत्रो लङ्का आएको त्यत्तिकै त के फिर्ता जानु भनेर औँठी दिनुभयो। माते म त लङ्का घुमेको छैन, अलिअलि लङ्का घुमेर आउनु पर्यो। त्यो रावणको बडा ती बाटिका छ अरे, फुलका बगैँचा छ अरे, फलफुलका घुमेर आउँछु भनेर आज्ञा लिनुभएछ हनुमानले। ल त भनेर माताजीले आज्ञा दिनुभयो, जानुभयो बाटिकामा, आहा कति राम्रा फुल भन्यो। अब बाँदर जातिमा पैदा भयो, भगवान्कै भक्त भए पनि फुल चुन्ने यसो मिल्काइदिने, यता गर्ने आकाशमा परेको कुरो पारिदिने, नयाँ नयाँ भर्खर लागा फुल नि भाँचिदिने। हुँदा हुँदा फलफुलका बगानमा पुगेर महाराज केराका रुखमा चढ्ने, सानो रूप नि धारण गर्न जानिहालेको थियो, पुछाएर हल्लाउने यसरी, केरा पाका पाका खायो, अरू त्यो पुरै अगाइ भाँचेर फाल्तु गरेर लम्बा रुखहरू ठुलो रुख गरेर ढालिदियो। फलफुल टिपी खाँदी खाँदो खायो, नखाँदो त्यहीँ बरर छरिदियो। सारा त्यसको बाटिका महाराज रावणको बाटिकालाई तस नस ध्वस्त पार्नुभयो हनुमानले। अनिखेर त्यहाँपछि युद्ध हुन्छ, त्यहाँ ए लौ न आज यत्रो राजाको महाराजको बाटिकामा छिरेर एउटा बाँदर पसिया छ, यो बाँदरले सारा फलफुल बगान बिगारेको छ, बाटिका नाश गरेको छ भनेर कुटपिट गर्न आए। महाराजले खम्बै खम्बा उचालेर सारालाई वध गरिदिनु भयो। अक्षय कुमार इत्यादिको फेरि वध भएको छ महाराज। त्यसपछि अब के भयो भन्दाखेरि त्यो नाश गर्नुभयो, यो बाँदरलाई पक्रेर समाएर यहाँ ले भन्ने आदेश भयो रावणले। आज म यसलाई छोड्दिनँ, हे प्रभु समाउन सके पो कस्तो चलाख बाँदर छ यो, यता समाउन खोजे उता रुखा रुखमा भाग्छ, उतासम्म बाँदरलाई समाउन सकिन्छ सकेन महाराज। हामीलाई त हिर्काएर र पिटाएर पुछाएर हल्लाएर जिस्याएर धुन चक्र छ, केही सेप लागेन प्रभु, ल समाएर जसरी नि ल्यायो भन्ने आज्ञा भएपछि महाराज यत्र तत्र गरेर अब बाँधेर होरेर जान पर्यो। बोलाएर छ यसको दरबार नि त छिर्न पर्यो, हेर्न पर्यो के के बोल्दो रहेछ, रामलाई खबर लानु छ, अब जान्छु भनेर नत्र किन समात्न सक्थेर आफै बाँधिदिनु भयो, बाँधेर लए हाजिर गराए। अनि यही हो महाराज भनेर सभामा लगेर त्यो हनुमानलाई राखे। राखिसकेपछि महाराज तैँ होस् बाँदर भने तँलाई कपी, आज मेरा बगैँचामा आएर त कहाँबाट के गरी आइस, कसरी आइस, आज मेरो सारा बगैँचा नाश गर्ने तँलाई म कडाभन्दा कडा सजाय दिन्छु भनेर यता कडाभन्दा कडा सजाय दिनको लागि महाराज रावण तत्पर भएको छ। धेरै बेर त्यहाँ वार्तालाप भएको छ। अनि अब सजाय दिने निश्चय भयो, के गर्ने के गर्ने रावणले सोच्न लाग्यो। सबैलाई आफ्नो ज्यानको माया हुन्छ, हुन्छ कि हुँदैन? भक्तवत्सल भगवानको सबैलाई आफ्नो ज्यानको माया हुन्छ। हे प्रभु म मरिहाल्न पाए हुन्थ्यो भनेर रिस उठ्यो भने ल मर्ने दिन आएपछि त्यसो भनोस् त कसैले, जाने दिन आएपछि अब दुःख परे बेला पिर परे बेला श्रीमतीले पिरी छोराछोरीले दुःख दिए भने म त मर्न पाए हुन्थ्यो, कस्तो भाग्य भन्यो। अनि लौ त मर्न पाए भनेर काला र तैँले सम्झ्या आइ हिँड्न त जाउँ भन्यो भने नै नै डर लाग्छ भन्नु पर्यो। सबैको शरीरको आफूलाई माया हुन्छ। हेर्नुहोस्, माया भएपछि हामीलाई नि हाम्रो आँखाको, हाम्रो हातको, हाम्रो औँलाको, हाम्रो सबै अङ्गको माया लाग्छ मनुष्यलाई। अनि बाँदरलाई नि आफ्नो अङ्गको माया लाग्छ। त्यो बाँदर जातिलाई आफ्नो अङ्गमध्ये सबभन्दा बढी माया पुच्छारको लाग्छ। के को लाग्छ अरे? हो, बिरालालाई, मुसालाई चाहिँ सबभन्दा आफ्नो अङ्गहरूमध्येको माया लाग्ने आफ्नो पुच्छार। जहाँ बसे नि पुच्छार हल्ला किरन्छ कि होइन? अब माया लाग्ने। अनि रावणले सोचेछ यिनीहरूको सबभन्दा प्यारो अङ्ग पुच्छार हो भाइ, ल्याऊ सबैले ल्याऊ, तेल ल्याऊ, टिनका टिन तेल ल्याउन लागे महाराज। ल्याऊ वस्त्र कपडा कति छ यो नगरमा सबै झिक, सारा कपडा झिक्न लागे। घिउ ल्याऊ, तेल ल्याऊ, सलाई ल्याऊ भनेर सारा कपडा जुटायो। जुटाइसकेपछि महाराज लेप यसको सारा पुछारमा कपडा फनन यति बाक्लो गरी बेर कि आज यसलाई आगो लाएर छोड्ने हो मर्छ बाटैमा भनेर महाराज यति कपडा लपेटे तेल घिउमा चोपेर त्यो सारा पुछारभरि बाँध्न लागे हनुमानलाई। अब बाँधे लले भनेर सलाई कोरेर महाराज यसरी आगो लगाए। आगो लगाएपछि महाराज अब यो पुछारमा आगो लागेको किन त्यहाँ बस्थे हनुमान। त्यहाँबाट झुरुक्क उठेर महाराज लङ्काको झ्याल कोठा कोठामा, दरबारको प्रत्येक कोठा कोठामा महाराज जाँदै त्यो पुछारले टुकटुक टुक त्यो घिउ र मजाले लाछ घिउहरू तेलहरू सधैँ छोइदिँदा पुछारले छुँदै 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 आटालीदेखि सारा दरबारभरि महाराज त्यो पुछारले आगो सल्काउँदै सल्काउँदै त्यहाँबाट हिँडे। त्यहाँबाट बाहिर पनि आएर त्यो लङ्काका सारा लङ्का वरिपरि पनि आगो लगाएर महाराज सीता कहाँ जानुभयो। सीता माताजी मैले त लङ्काका सारा पदार्थ देखि घुमी आएँ, रावणले यो हालत गर्यो माताजी देखिहाल्नुभयो, अब बिदा पाऊँ, म भगवान्सँग हजुरको चाँडै मिलन होस् भनेर भगवान्का साथमा यसको वध गरेर हजुरलाई लानको निमित्त आउनेछ यो दास, हजुरको दास भनेर महाराज आज्ञा लिएर त्यो माताजीको चुडामणि उहाँले प्रदान गर्नुभयो। मलाई औँठी पठाउनु भएको छ चिनो, म पनि सीतालाई आएर भेटेर आएको हो कि होइन तिमी भगवान्ले सोध्नु होला, अनि पत्याउनु भएन भने मेरो चुडामणि कपालमा बाँध्ने हुन्छ, यो दिएर पठाउनु भयो। त्यो चिनो लिएर पुनः हनुमान फर्किनुभयो। बोलो पवन सुत हनुमन्तलालको। यसरी हनुमान जानुभयो, गएर पुछार लगाएर त्यो समुद्र तरेर जानु पर्यो नि। चोप्दिएको जस्ता तस्तै एउटा रौँ पनि महाराज जलेन, एउटा रौँ पनि जलेन। त्यत्रा लङ्का जलाएर त्यति गरेर आउँदा आफ्नो पुछार त्यहाँ चोपाल्नुभयो, अनि कपडा गयो, हेरे त एउटा रौँ पनि जलेको छैन। हेर्नुहोस् त भगवानको शक्ति। आज जसको पुछारमा शक्ति बसिया छ त्यो पुछार किन जल्नु? जब राम भगवान अवतरित भएर पृथ्वीमा आउने निश्चय भयो, वैकुण्ठनाथ नारायण भगवान राम अवतारमा, शिवजीले सोच्नुभयो म त कहिले गोपेश्वर बनेर कृष्ण जन्मिँदा जाने अर्धनारीश्वर बनेर भगवान रामको सेवामा चाहिँ के बनेर जाउँ, के बनेर जाउँ लागेछ शिवजीलाई। भएन, हनुमान बनेर जान्छु भनेर उनै शिवशङ्कर भगवान राम अवतारमा राम भगवानको सेवा गर्छु भनेर हनुमान बनेर आउनुभयो। यसरी हनुमान बनेर आउनु। अनि पार्वतीलाई लाग्छ मेरा स्वामीजी चाहिँ राम अवतारमा राम भगवानको सेवा गर्छु भनेर हनुमान बनेर जाने, म चाहिँ यतिकै बस्न सुहाउँछ आफ्ना स्वामी गएपछि म नि त जान पर्यो भनेर म उहाँको शक्ति बनेर जान्छु, भगवानलाई रामका सिधार्नको निमित्त म शक्ति बनेर जान्छु, उहाँका परम भक्तमा गएर बस्छु भनेका कारणले पुच्छारमा पार्वतीको शक्ति थियो, पुच्छारमा पार्वतीको शक्ति थियो, तसर्थ त्यो पुच्छारको एउटा रौँ पनि आगोले जलाउन सकेन। हेर्नुहोस् त, रावणकै वस्त्र रावणकै तेल, उसकै तेल पनि नष्ट, घिउ पनि नष्ट, उसको कपडा नष्ट। त्यो भएअनुसार अर्कालाई नि अलिकति केही भए भए हुन्थ्यो नि, हनुमानलाई एउटा रौँ पनि जलेन। भगवानको शक्ति यस्तो हुन्छ। त्यसपछि महाराज जानुभयो, गएर सर्र उडेर त्यो समुद्र पार जानुभयो। पार गएर सारा बानर सेनालाई लिएर राम भगवानका अगाडि गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। बोलो सियावर रामचन्द्र भगवान ज्यू कि। अनि सारा भगवानले सोध्नुभयो, लौ न हनुमान बताऊ मलाई, छिटो बताऊ मेरी सीता कहाँ छिन्? हे प्रभु, हाम्री माता हजुरकी सीता लङ्का नगरीमा रावणले अपहरण गरेर लगेको छ प्रभु। मैले माताजीको दर्शन गरेर आएँ, हजुरले पठाउनु भएको चिनो छोडेर आएँ, उहाँले दिएको चिनो हजुरलाई मैले प्रदान गर्दैछु भनेर चुडामणि प्रदान गर्नुभयो। माताको सारा दुःख कष्टका कथा जति पनि बताउनु भएको थियो माताले त्यो सारा वृत्तान्त बताउनु भयो, सीताजीका दुःख कष्टका बारेमा बताउनु।
बताइसकेपछि अब अवश्य पनि हामी छिट्टै आउँछन् प्रभुका साथमा भनेर मैले वचन दिएर आएको छु माताजीलाई। हे प्रभु, अब छिट्टै गरी हामी यो समुद्र तरेर लङ्का गएर युद्ध गरेर युद्धमा विजय हासिल गरेर आउनु पर्दछ मातालाई लिएर भन्ने निश्चय भयो। भगवानको आज्ञाको सारा वानर सेनाले अनुमोदन गर्न लागे। त्यसपछि नल नील सुग्रीव अङ्गद सारालाई लिएर वानर सेना लिएर भगवान त्यहाँबाट हर हर महादेव हर हर महादेव भन्दै त्यो गङ्गा सागरमा पुग्नुभयो। हर हर महादेव भन्दै गङ्गा सागरमा पुग्नुभयो। गङ्गा सागरमा पुगेको त हेर्नलाई कठिन, लौ न लौ न यति ठुलो समुद्र, हे हनुमान के गरी पार भयो? सोध्नु। आज भगवानकै कृपाले पार भयो। हनुमानलाई पनि सायद भगवानले त्यो औँठी नदिया भए त्यो समुद्र तर्थ्यो कि तर्थेन भन्ने शङ्का लाग्छ हामीलाई। भगवानका भक्त हुन्, सबै सिद्धि जानेका छन्, तैपनि भगवानको त्यो औँठी भनेको डुङ्गा हो। त्यो डुङ्गा चढेर जानुभयो, आउँदा एउटा डुङ्गा अर्की माताले पठाउनु भयो, माताजीले पठाएको डुङ्गा चढेर आउनुभयो। हुन त भगवानका भक्तमा यस्तो भन्न खोजेको होइन, तैपनि अब भगवान त्यहाँ गएर उभिएर भन्न लाग्नुभयो, सारा सेना दलबल तयार छन्, समुद्र अब पार हुनको लागि सारा उद्यत भएर आएका छन्, अब यहाँ पुल बाँधेर जानुपर्ने, कसरी पुल बनाउने, पुल बनाउने प्रयत्न हुन लाग्यो। यता पुल बनाउने प्रयत्न भयो। त्यो समयमा महाराज त्यहाँ रामेश्वरको थापन भयो। बोलो रामेश्वर भगवानको, रामेश्वर भगवानको स्थापना भयो। यही बखतमा रामेश्वर स्थापना गरेर तीको बालुवाको लिङ्ग बनाएर राम भगवानले रामेश्वर भगवानको आराधना गर्नुभयो। रामेश्वर भगवानले रामको आराधना गर्नुहुन्छ, राम भगवानले रामेश्वरको आराधना गर्नुहुन्छ। हेर्नुहोस्, रामश्च हृदय शिव, शिवश्च हृदय राम। शिवले जहिले पनि राम राम भन्छ, रामले जहिले शिव शिव, भगवानको रूप। यसरी भगवान अभिन्न हुनुहुन्छ, एकै भगवान हो, अनेक रूपमा प्रकट हुनुभएको हो। वस्तु त एकै हो परमात्मा, एकदेखि दुई कहिल्यै होइन। न ब्रह्मा हो, न विष्णु हो, न महेश्वर हो, न महाकाली हो, न महालक्ष्मी सरस्वती हो। शक्ति भनेको लक्ष्मी स्वरूपा, ब्रह्मा विष्णु महेश्वर 33 कोटी देव भनेको नारायण, एकै त हो हुन त। तर भगवानका अनन्त रूप छन्, अनन्त लीला छन्। तसर्थ ब्रह्मा विष्णु महेश्वर अनेक अनेक भगवानका रूप भएका हुन्। यसरी महाराज रामेश्वरको आराधना भएको छ त्यो बखतमा। र यसपछि गएर महाराज त्यहाँ लक्ष्मणले सोध्न लाग्नुभयो, दाजु यत्रो समुद्र के गरी तर्ने, यहाँ अलिकति पर बकदालबे नामका ऋषिको आश्रम छ, त्यहाँ जाउँ। त्यहाँ जानुभयो सबैजना। बकदालबे ऋषिका आश्रममा गएर महाराज सियावर रामचन्द्र भगवानले लक्ष्मणका साथमा झुकेर साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि खुल्ला मुद्रामा, हँसिन मुद्रामा बकदालबे ऋषिले यसो हेर्नुभयो ध्यान दृष्टिले त ओहो को मान्छे आए दुईजना धनुषधारी भने त साक्षात् परमात्मा परमेश्वर चिनिहाल्नुभयो र आफूले पनि साष्टाङ्ग गर्नुभयो भगवानलाई। हजुरहरू के कति कारणले प्रभु भनेर सोध्नुभयो बकदालबे नामका ऋषिले। प्रफुल्ल लोचन भूता लक्ष्मण वाक्यमा ब्रवीते। राम लक्ष्मणले यस्तो मधुर वचनले प्रभु हामी यसरी अयोध्या नन्दन दशरथ नन्दन रामका छोरा हौँ, रघुकुल तिलक मेरो नाम, भगवानको दास आचार्यहरूको दास राम हो, यी मेरा भाइ हुन्। यसरी हामी मेरो जब जङ्गल वनवास भयो 14 वर्षको निमित्त पिताजीले मलाई वनवास पठाउनु भयो, सीताजीको हरण भयो, मेरी पत्नी अर्धाङ्गिनी सीताको खोजीमा हामी हिँडेका, मेरा परम भक्त हनुमानले सीताजीको खोजी गरेर आउनुभयो। अब त्यही सीताको खोजीमा हामी जाँदैछौँ उनलाई लिन, त्यो दुष्ट दानवको वध गरेर मेरी सीता फिर्ता ल्याउनको निमित्त आएको। हे गुरु, हे स्वामीजी, हे आचार्य, आज हजुरको कृपा बिना हामीले समुद्र तर्न सक्दैनौँ। आज गुरु बिना हामीले कसरी संसार तर्ने, तसर्थ हजुरको आश्रयमा आएका छौँ। गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो दुःख छुट्दैन। हामी भन्छौँ नि, संसारको दुःख छुटाउने त गुरु नै हो। गुरुका शरणमा गएर गुरुले दिएको परम वाणी, परम मन्त्र, परम ज्ञान दीक्षाद्वारा नै त्यो मन्त्र जपी जपी संसार तर्ने हो। तसर्थ हे आचार्य, हे गुरुदेव, हे स्वामीजी, आज हामी हजुरका शरणमा आएका छौँ भनेर साक्षात् भगवान पनि आफ्नो गुरुका शरण पर्नुभयो। त्यसपछि गुरुदेवले आज्ञा भएको छ, आज मेरो पनि कत्रो भाग्य तिनै लोक 14 भुवनका स्वामी नारायण भगवान आज मलाई खोज्दै खोज्दै हामीले के गर्छौँ? आज भगवान कहाँ छन्? मन्दिरमा छन् कि मठमा छन् कि पातमा छन् कि रुखमा छन् कि घरैमा छन् कि हृदयमा छन् कि जलमा छन् कि थलमा खोज्दै हिँडेको छ कि छैन? आजसम्म हामी भगवान खोज्न आएन शान्तिधाम। यहाँ गए शान्ति मिल्ला कि, मनले शान्ति पाउला कि, भगवानले म आएको देख्नु होला कि मेरा प्रभुले यसरी मेरो भक्त आएको थियो मेरो द्वारमा, त्यहीको लागि आएन हामी। हामीलाई भगवान अन्तिममा चाहिन्छ। मर्ने बेला पनि भगवानलाई सम्झेर मर्न पायोस्, अनि यसरी जिउँदामा पनि प्रभुको नाम लिन पायोस्, यसरी प्राण त्याग गरेर जाँदा पनि आखिर वैकुण्ठ धाम प्राप्ति होस् भनेर नै सबैको चाहना हुन्छ। आज तिनै गुरुका शरणमा हामी आएका, गुरु भन्नु छ म पनि भाग्यमा भगवानलाई खोज्दै हिँड्न पाइन्छ, भगवान मेरा दैमा आउनुभयो भनेर आज मेरो कति भाग्य। अब हजुरहरूले एकादशीको अनुष्ठान गर्नुपर्दछ। त्यो भगवानलाई किन ज्ञान दिए अरूले? भगवानलाई ज्ञान दिन पर्ने हो होइन, तर राम भगवान मर्यादामा रहनु भएको छ। राम अवतारमा, कृष्ण अवतारमा मर्यादा तोडिदिनु भएको छ मनुष्यको। अब हेर्नुहोस्, कृष्ण अवतारमा मान्छे जस्तो देखिन्छ भगवानलाई, मान्छेले गोवर्धन 7 दिन उठाउन सक्छ, अनि आफ्नो रूपलाई 16,000मा प्रकट गरेर 16,000 गोपिनी बनाएर क्रीडा गर्न सक्छ अहिले मान्छेले, तब न भगवान। राम अवतारमा त्यो गर्यो भने त मर्यादा नाम हटाउनु पर्छ भगवानले, पुरुषोत्तम मात्र राख्नुपर्छ। तसर्थ सकेर जानेर बुझेर सर्व अन्तर्यामी सर्वज्ञानी भएर पनि नजाने जस्तो गुरु तपाईँका शरण आएछौँ भनिदिनु भयो। हामीले पनि हामी अलिकति जान्यौँ भने के भन्छौँ? मै जान्ने, मै सुन्ने, मै धनी, मै बाटो भन्छौँ। हामीले के जाने छ? समुद्रमा लगेर एउटा कुशको टुप्पो चोप्नुहोस्, समुद्रको जल कति होला? कहिले सुक्या छ समुद्र? खरे खोला जस्तो होइन। त्यो कुश टुप्पो चोपेर निकाल्दा त्यो कुशको टुप्पो कत्रो होला, त्यहाँ अटिया पानी कति होला? हामीले शास्त्र पढेर जान्ने भने त्यति बराबर नै छैन। त्यो कुशको टुप्पा अटिया पानी जति पनि छैन हामीले जाने। तसर्थ कसैले पनि म जान्ने भन्नु हुँदैन। हामीले के जानेका छौँ? हे गुरु, हे आचार्य, हे प्रभु, मैले के गर्न सकेका छ र? मैले भगवानको कृपाले यो सप्ताह लाउन सकेँ, मैले पूजा लगाउन सकेँ, भगवानको कृपाले छोराछोरीको बिहे सम्पादन भयो, भगवानकै कृपाले परीक्षामा सफल भइयो, जे भयो त गुरुको कृपाले भयो, जे भयो त भगवत कृपाले भयो हो। मनमा यस्तो आयो भनेदेखि भगवान प्रसन्न भइबक्सन्छ। मैले गरेँ, मैले जोडेँ, मैले कमाएँ, मैले सबै यो अहम भावना भयो भनेदेखि त्यो कहिल्यै पनि टिक्नेवाला छैन। यसरी महाराज अब त्यहाँ आउनुभयो, एकादशीको सारा विधान दशमीदेखिको विधान बताउनुभयो। एकादशीको दिनमा ब्रह्म मुहुर्तमा जागा भएर हे राम स्नान गरेर सुनको घडा ल्याउनु, सुनको घडाभरि गङ्गाका जल भरेर आम्र पल्लवहरू राखेर विधि विधानले पूजा गर्नु, सुनको थाली त्यहाँमाथि भगवान सुनको प्रतिमा लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर भगवानलाई आह्वान डाकेर पाद्य अर्घ आचमनी पञ्चामृत शुद्ध जल साराले प्रक्षालित गरेर यसरी भगवानलाई शुद्ध वस्त्रहरू पहिरन गराएर जो भावनाले हामीले हाम्रा सन्ततिहरूलाई गर्दछौँ त्यसको हजारौँ लाखौँ गुणा भगवानलाई नगरी पाइँदैन। हाम्रो छोरालाई जाडो लाग्ला तातो पानी तताएर नुहाउनु पर्छ, बच्चा चिसा धेरै बेर नराख चिसो छिर्छ भोटो दाउरा लगाइदिइहाल भन्छ, अनि तेल लगाइदिनु पर्छ नुहाएपछि तेल लगाइदिइहाल, तातो लिटो बनाएर खुवा, तातो दुध बनाएर खुवाऊ। आफ्नो छोरालाई छोरीलाई त्यो गर्ने हो कि नाति नातिलाई भगवान्लाई त्यसको लाख गुणा गर्नुपर्छ। हामीले त्यसो गर्छौँ भने घरमा राखेका शालिग्राम श्री विग्रह बालगोपालको मूर्तिलाई चाहिँ बिहान गयो यसो भ्याएदेखि पूजापाठ यसो अलिअलि फुलसुल छर्किन्छ दौड्यो कहाँ कहाँ काममा बितायो। आफ्नो बच्चालाई भन्दा लाख गुणा बढी भनेको चाहिँ हामी चाहिँ झारा तिरिरहेछौँ। पूजाविधि कसरी गर्नु पर्थ्यो त्यो सन्तानलाई भन्दा लाख करोड गुणा बढी नगरी भगवान् प्रसन्न हुनु न भक्ति हुँदैन, परमधाम प्राप्ति हुँदैन। तसर्थ यसरी महाराज यो पूजा विधि सारा सिकाउनु भयो, यसरी सिकाउनु। अनि एकादशीको दिनमा कथा सुन्ने सुनाउने अनि भजन गर्ने, भगवानका नाम सङ्कीर्तनहरू परवासुदेव अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्री भगवानका नाम हरे राम हरे कृष्ण यसरी कीर्तन गर्नु। रात्रिमा सायङ्कालमा दियो जगाइदिनु, भगवानका मन्दिरमा कीर्तन गर्नु, जागराम गर्नु।
जब भोलिपल्ट हुन्छ छ भने नजिकमा जानु, त्यो घडामा पूजा गर्नु, लक्ष्मीनारायण भगवानको पूजा गर्नु। असल ब्राह्मणलाई, भगवानका परम भक्त ब्राह्मणलाई त्यो घडा दान गरेर दिनु। यसरी सुनको नसके चाँदी गर्नु, चाँदी नसके तामा गर्नु, तामा नसके माटा घैँटामा पनि हुन्छ। केही पनि नभए अकिञ्चनो नान्यगते शरण्याम, अकिञ्चन जसको केही पनि छैन, परमात्मा एक छ, उसको नि परमात्मा मात्र छ, आफू पनि परमात्मा मात्र छ। केही नहुने फुलैको एउटा थुङ्गो, एउटा फुलको थुङ्गो मात्र दिए पनि भगवान प्रसन्न हुनुहुनेछ। यसरी पूजा गर्नुहोस्। भोलिपल्ट त्यो असल ब्राह्मणलाई दान गरेर दिनुहोस्। भगवान्लाई अर्घ दिएर साष्टाङ्ग प्रणाम गरेर, हे प्रभु अरू केही चाहिएन भनेर आफ्नो मन इच्छित वर माग्नुहोस्। भगवान्ले अकाम सर्वकाम, जे कामना मागे त्यो पनि दिनुहुन्छ। होइन केही कामना चाहिएन प्रभु, मलाई भक्ति मात्र दिनुहोस् भने पनि दिनुहुन्छ भगवान्ले। अकाम सर्वकामो वा मोक्ष काम उदारले। यसरी व्रत गरेका खण्डमा बसे पनि तपाईँको विजय हुनेछ, जय हुनेछ भनेर यसरी बकदाल्व्य नामका ऋषिले आज्ञा भयो। त्यो आज्ञालाई शिरोधार्य गर्दै महाराज राम र लक्ष्मण त्यहाँबाट साष्टाङ्ग गरेर निस्किनुभयो। गुरुदेवको जय जय गरेर त्यहाँबाट निस्किनु भएको छ। र अब त्यही गङ्गाका नदीका तटमा आउनुभयो, सागरको तटमा आउनुभयो। अब सेतु बाँध्न लागे, नल नील अङ्गद साराले सेतु बाँध्न लागे, ढुङ्गाहरू ल्याए, काठहरू ल्याए, त्यो जति हाल्यो उति डुब्छ, जति हाल्यो नदीमा उति डुब्छ समुद्रमा। महाराज केही सिप लागेन। अनि राम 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 रामको नाम लेखेर ढुङ्गा हालेको महाराज माथि उत्र्यो। अनि त्यसैको थप्दै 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 पुल बनाउँदै बनाउँदै अगाडि बढेर त्यो 100 योजन फैलिएको महासागरमा
सागरमा बोलो सियाराम रामचन्द्र
सेतु बाँध्ने काम भयो।
सेतु बाँध्ने काम भयो।
त्यो सागरमा सेतु भनेको पुल बाँध्ने काम भयो।
त्यो सागरमा सेतु भनेको पुल बाँध्ने काम भयो। अब यसरी पुल बाँध्दैछन्, हर हर महादेव।
अब यसरी पुल बाँध्दैछन्, हर सबैले शिवजीलाई सम्झेर बल प्रदान हुनुहोस्, भगवानको तर्फमा हामीलाई साथ मिलोस् भनेर सबै बानर सेनाहरू एक दुई होइन महाराज, लाखौँ करोडौँ करोडौँ बानर सेनाहरू मुखमा शिवजीको नाम लिएर त्यो ढुङ्गामा राम राम लेख्दै त्यहाँ राख्दैछन्।
भगवानको तर्फमा साथ मिलोस् भनेर सबै बानर सेनाहरू एक एक दुई होइन महाराज, लाखौँ करोडौँ करोडौँ वानर सेनाहरू मुखमा शिवजीको नाम लिएर त्यो ढुङ्गामा राम राम लेख्दै त्यहाँ राख्दैछन्।
यता रामेश्वर भगवान हुनुहुन्छ, यता भगवानले पनि रामेश्वरको आराधना गर्दै आदित्य हृदय स्तोत्रहरूको ज्ञान प्राप्त गर्दै यसरी रामेश्वरलाई खुसी बनाउँदै हुनुहुन्छ।
यता रामेश्वर भगवान हुनुहुन्छ, यता भगवानले पनि रामेश्वरको आराधना गर्दै आदित्य हृदय स्तोत्रहरूको ज्ञान प्राप्त गर्दै यसरी रामेश्वरलाई खुसी बनाउँदै हुनुहुन्छ। यता वानर सेनाहरू हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
यता बानर सेनाहरू हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यसरी शिवशङ्करको नाम लिएर त्यहाँबाट महाराज पुल बाँध्ने काम भएको छ।
यसरी शिवशङ्करको नाम लिएर त्यहाँबाट महाराज पुल बाँध्ने काम भएको छ। बत्ती आएको के को बलेको हो?
बत्ती आएको कि बलेको हो?
बत्तीमै लाउँ, त्यो भोल्टेज अलिक कम भयो।
बत्ती आयो ल।
त्यो पनि एकछिन चलाइराख।